नमस्कार, गुड मर्निङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पास एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला एकचोटि। नमस्कार, गुड मर्निङ, welcome, स्वागत छ है। क्लियर छ? ल, धेरै दिन पछाडि हाम्रो भेट भयो है साथीहरू। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ? नमस्ते, गुड मर्निङ। इक्जाम चाहिँ अहिले तत्कालको लागि स्थगित छ साथीहरू, तर पढाइलाई चाहिँ कन्टिन्यू दिने उद्देश्यले आजको क्लास चाहिँ हामी राखेका छौँ। अब तपाईँहरूको धेरै ग्याप पनि भयो, अब देश अहिले आफै पनि सङ्कट अवस्थामा छ। अब आजसम्म हेरौँ के हुन्छ, देशले केही नयाँ निकास पाउँछ कि पाउँदैन। अब सधैँ अब हामी चाहिँ एउटै कुरामा अल्झेर पनि भएन। अब अवस्थालाई सामान्य बनाउनको लागि सबै कुराहरूलाई सामान्य बनाउनु पर्ने हुन्छ र आफ्नो गन्तव्यतिर पनि लाग्नुपर्ने हुन्छ, नभए भोलि गएर हुन त यो माहौलमा पढ्न चाहिँ गाह्रो नै हुन्छ, तर पनि अब यो अनलाइन क्लास हो साथीहरू, घरमा मजाले बसेर पढ्न पाइन्छ। विकल सर, ल, तपाईँहरूलाई मैले के भनेको थिएँ त, अब बिहानको क्लासमा तपाईँहरूको क्वेसन एन्सर फर्म्याट हो। धेरै साथीहरूले त्यो पनि भन्नुभएको थियो, सर क्वेसन एन्सर फर्म्याटमा गराइदिनु, र बेलुका हाम्रो जुन क्लास रेगुलर चलिरहेछ त्यही अनुसार हाम्रो भइरहन्छ। नेपालको भूगोल बेलुका क्लासमा भइरहेको थियो। यो विशेष गरी सङ्गठित संस्थालाई टार्गेट गरेर यदि कथम कथा इक्जाम दसैँभन्दा यतैतिर भइदियो भने अनि के गर्ने त, अनि त्यतिखेर चाहिँ के विकल्प त हो। त्यही भएर तपाईँहरूको सङ्गठित संस्थाको इक्जामलाई मध्यनजर गर्दै ध्यानमा राख्दै आज बिहान क्लास गराइयो साथीहरू। अब यो धेरै साथीहरूलाई यो किन बिहान क्लास गराउनु पर्यो, अहिले देश यस्तो अवस्थामा छ, सकेसम्म देश चाहिँ छिटै सामान्य अवस्थामा आओस् र फेरि सबै कुराहरू राम्रो होस् र नयाँ चाहिँ गन्तव्यतिर देश अगाडि बढोस् भनेर सबैको आशा छ, सबैले त्यही चाहिरहेछ साथीहरू। अब हेरौँ के हुन्छ। एकछिन है, म यो माउस चाहिँ मिलाएँ साथीहरू। ल, माउस यहाँ छोडाएको रहेछ अनि त्यही भएर तपाईँहरूको नभए कमेन्ट नै देखिँदैन है। ल, अब क्वेसन नम्बर 1, विश्वमा कुन एकमात्र नदीले भूमध्य रेखालाई दुई पटक पार गर्दछ? अप्सन ए अमेजन नदी, अप्सन बी कङ्गो नदी, अप्सन सी नाइल नदी, अप्सन डी ओरिनोको नदी। ल, यसको सही एन्सर के हो त साथीहरू? लाइसेन्सको पनि अहिले सबै इक्जामहरू स्थगित छ, नयाँ सूचना नआउन्जेल। लाइसेन्सको त अहिले के भन्दैछ, मिति नै फिक्स भएको छैन इक्जामको, लाइसेन्सको त हुन्छ होला। लाइसेन्सको फर्म भर्न समय अहिले पनि बाँकी नै छ, 29 गतेसम्म फर्म भर्ने समय छ, त्यही भएर लाइसेन्सको साथीहरू नआतिनु होला। विश्वको कुन एक मात्र नदीले भूमध्य रेखालाई दुई पटक पार गर्दछ? यसको सही एन्सर के हो त साथीहरू? कङ्गो नदी। कङ्गो नदीले के गर्छ त भूमध्य रेखालाई दुई पटक पार गर्छ। र यो अमेजन नदी भनेको विश्वको सबैभन्दा ठुलो नदी हो साथीहरू, र यो नाइल नदी भनेको विश्वकै सबैभन्दा लामो नदी। लामो नदी सोध्यो भने, लङ्गेस्ट रिभर सोध्यो भने नाइल, ठुलो नदी सोध्यो भने कुन हो त साथीहरू? ठुलो नदी सोध्यो भने ठुलो नदी कुन हो त? ठुलो नदी कुन हो त? अमेजन। गहिरो नदी पनि सोध्यो भने कङ्गो। र विश्वको कुन एक मात्र नदीले भूमध्य रेखालाई दुई पटक पार गर्दछ भनेर सोध्यो भने पनि कङ्गो है। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, next question, the Great Victoria Desert या त the great Victoria desert कहाँ पर्दछ? Option A Canada, option B West Africa, option C Australia, option D North America. ल, यसको सही एन्सर के हो? The great Victoria desert कहाँ पर्दछ? It means the Great Victoria मरुभूमि, the great Victoria desert कहाँ पर्दछ साथीहरू? ल, भेरी गुड, भेरी गुड।
सबैजनाले सही आन्सर दिनुभएको छ। यो मैले क्लासको क्रममा पनि पढाइसकेको छु। The great Victoria मरुभूमि भन्यो भने या त ग्रेट भिक्टोरिया डेजर्ट भन्यो भने कहाँ पर्दछन् त? अस्ट्रेलिया महादेशमा, अस्ट्रेलिया महादेशमा, अस्ट्रेलिया महादेशमा। भिक्टोरिया ताल भन्यो भने कहाँ पर्दछ त फेरि साथीहरू? भिक्टोरिया ताल भनिदियो भने कहाँ पर्छ त? अफ्रिका महादेशमा। त्यो विचार गर्नु पर्यो है। ल, यसको सही एन्सर सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? अप्सन ए हिन्द महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी प्रशान्त महासागर, अप्सन डी सुमेरु महासागर। र यसको सही एन्सर के हो त साथीहरू? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? अप्सन ए हिन्द महासागर, Indian Ocean, option B Atlantic Ocean, option C Pacific Ocean, option D Arctic Ocean. र यसको सही एन्सर के हो? भेरी गुड, भेरी गुड हो। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो त साथीहरू? आन्ध्र महासागर। एस आकारको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको एटलान्टिक ओसियन विश्वको दोस्रो ठुलो महासागर हो, दोस्रो ठुलो महासागर। र अझै भन्नुपर्दा गहिराईको आधारमा तेस्रो, गहिराईको आधारमा तेस्रो, आधारमा तेस्रो ठुलो महासागर, गहिराईको आधारमा तेस्रो ठुलो महासागर है। तपाईँहरूको सबै कुराहरू रिकल भइरहेछ, रिकल गर्नु होला। र अझै भन्नुपर्दा यसको सबैभन्दा गहिरो भाग कुन हो त? पुर्टेरिको द्वीप, पुर्टेरिको द्वीप यसको सबैभन्दा के हो त? गहिरो भाग हो। ल, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो त? आन्ध्र महासागर, एटलान्टिक ओसियन। र नेक्स्ट क्वेसनमा गए साथीहरू, यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, यो महासागरको पिँधलाई ब्ल्याङ्क प्लेस छ भनिन्छ। Ocean wind, ocean floor, ocean coast, ocean current. ल, महासागरको पिँधलाई, भूमिलाई के भनिन्छ साथीहरू? यसको सही एन्सर के हो? ल, कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। यो एकदम सजिलो क्वेसन हो, फेरि यसमा कन्फ्युजन किन त? महासागरको पिँधलाई के भनिन्छ त साथीहरू? यसको सही एन्सर के हो त? Ocean floor, ocean floor, ocean floor, floor भनेको पिँध, ओसियन भूमि, ओसियन भूमि। महासागरको पिँधलाई के भनिन्छ त? Ocean floor, ocean floor, ocean floor. Next क्वेसनमा गए साथीहरू, आल्पस पर्वतमाला कुन महादेशमा पर्दछ? Option A Europe, option B Asia, option C Africa, option D दक्षिण अमेरिका। र तपाईँहरूले एउटा पनि मिस्टेक गर्नु भएन, यो सबै मैले क्लासको क्रममा पढाइसकेको छु। विकल्प सर। ल, यसको सही एन्सर के हो त? आल्पस पर्वतमाला कुन महादेशमा पर्दछ? Option A Europe, option B Asia, option C Africa, option D दक्षिण अमेरिका। सही चामल लगाइदिनु त, हेर्नु होला है, चार्ज हुन्छ हुँदैन। ल, यसको सही एन्सर के हो त साथीहरू? आल्पस पर्वतमाला सोधिएको छ। आल्पस पर्वतमाला भन्ने बित्तिकै आल्पस युरोपमा छ साथीहरू, युरोपमा। एसियामा हिमालय पर्वतमाला हामी सबैलाई थाहा छ, हिमालय पर्वतमाला। अफ्रिकामा एटलास पर्वतमाला। त्यसै गरी दक्षिण अमेरिकामा कुन हो त? एन्डिज पर्वतमाला। यो त हामी सबैलाई थाहा छ, क्लासको क्रममा पढिसकेका छौँ। हिमालय पर्वतमाला यो विश्वकै सबैभन्दा ठुलो पर्वतमाला हो हिमालय। अफ्रिकामा एटलास, दक्षिण अमेरिकामा कुन हो त साथीहरू? एन्डिज। एन्डिज भनेको फेरि विश्वकै सबैभन्दा लामो पर्वतमाला हो कि होइन? यो क्वेसनहरूको पिडिएफ ठिक छ, म प्रोभाइड गराइदिन्छु है साथीहरू।
यो क्वेसनहरूको पिडिएफ तपाईहरुलाई हामी प्रोभाइड गराउनेछौँ। ल अर्को क्वेसनमा गए साथीहरू, प्रश्न नम्बर 6, संसारको तेस्रो उच्च हिमाल तलका कुन हो? या त तलको कुन हो? Option A Makalu, option B Machhapuchhre, option C Kanchenjunga, option D Dhaulagiri. ल यसको सही आन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Very good, very good, very good, very good, एकदम सही। संसारको तेस्रो उच्च हिमाल कुन हो त? विश्वको सोधेको छ हो, त्यही भएर तपाईँहरूले क्वेसन मजाले बुझ्नु पर्यो साथीहरू। विश्वको परिप्रेक्ष्यमा सोधियो भने एक नम्बरमा त जहिले पनि सगरमाथा, यसलाई त कसैले पनि हलाउन सक्दैन, किनभने यो पुरै विश्वमै सबैभन्दा अग्लो हो। दुई नम्बरमा कुन हो त? माउन्ट केटु, माउन्ट केटु। तिन नम्बरमा कुन हो त साथीहरू? कञ्चनजङ्घा, कञ्चनजङ्घा। अब सगरमाथाको उचाइ हामी सबैलाई थाहा छ 8848.86 मिटर, माउन्ट केटुको 8611 मिटर, कञ्चनजङ्घाको 85 पछि के आउँछ त? 86, 85 86 मिटर भनेर बुझ्दा हुन्छ, 85 86 मिटर। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। एक्सक्युज मी, रत्नकार महासागर, रत्नकार महासागर भनेर कुन महासागरलाई चिनिन्छ? अप्सन ए प्रशान्त महासागर, अप्सन बी कुमेरो महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी आन्ध्र महासागर। र यसको सही एन्सर के हो? Very good, very good, very good, very good, एकदम सही। रत्नकार महासागर भनेर कुन महासागरलाई चिनिन्छ त? यसको सही एन्सर के हो त साथीहरू? रत्नकार महासागर भनेर कुन महासागरलाई चिनिन्छ त? इन्डियन ओसियन, हिन्द महासागर। किन हिन्द महासागरलाई चिनिन्छ त? अब यसको बारेमा भन्नुपर्दा यहाँ चाहिँ विभिन्न किसिमको यसरी बुझ्नु साथीहरू, रत्न धातुहरू जस्तै सुन भयो, चाँदी भयो, तामा भयो, पित्तल भयो, यस्ता विभिन्न किसिमको रत्न मेटल धातुहरू धेरै पाइएको हुनाले रत्नकार महासागर भनेर कुन महासागरलाई चिनिन्छ सोध्यो भने हिन्द महासागर, हिन्द महासागर, इन्डियन ओसियन। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल यतातिर जोडा मिलाउन सोधेको छ। यहाँबाट तपाईँहरू यो लेभल 2 टाइपको क्वेसन हो, यहाँबाट एउटै क्वेसनबाट तपाईँहरू दुई तिनवटा क्वेसनको एन्सर थाहा पाए, चारवटा प्रश्नको एन्सर थाहा पाइहाल्नुहुन्छ। जोडा मिलाउनुहोस्, यतातिर नदी छ, यतातिर महादेश छ साथीहरू। नदीमा भोल्गा नदी छ, नाइल नदी छ, अमेजन नदी छ, यो याङजे भनेर बुझ्दा हुन्छ, याङजे है, याङजे, याङसे लेखिएको छ, याङजे। उतातिर महादेश छ, अफ्रिका महादेश, दक्षिण अमेरिका, एसिया र युरोप। अब हामीलाई के थाहा हुनु पर्यो त भोल्गा भनेको कहाँ हो त? युरोप। अहिले भर्खरै तपाईँहरूलाई मैले के भने त नाइल भनेको दक्षिण अमेरिका, त्यसै गरी अमेजन सरी नाइल भनेको अफ्रिका हो है साथीहरू, अफ्रिका, अफ्रिका कहाँ गयो? अमेजन भनेको दक्षिण अमेरिका। अब यो चाहिँ कहाँ हो त? एसिया। अब ए को 4, ए को डी, ए को डी कहाँ छ? ए को डी यसमा छ, यसमा छ। त्यसपछि बी को ए, यहाँ चाहिँ बी भनेको दुईको ए हुनु पर्यो, दुईको ए। त्यसपछि तिनको बी, तिनको बी, चारको सी। यसको सही एन्सर बी है। त्यहाँ टाइपिङ मिस्टेक भएको छ, ए को दुई ठाउँमा भएको छ। यसको सही एन्सर के हो त? यहाँ दिएको विकल्पहरूमध्ये बी यसको सही एन्सर। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, क्वेसनहरू सबै एकदम इम्पोर्टेन्ट छ साथीहरू, इक्जाममा सोधिने खालको क्वेसनहरू छन्। ल उतातिर कटेको रहेछ, ठिकै छ। समूह 1 र समूह 2 बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्, छान्नुहोस्, छान्नुहोस्। अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू? समूह 1 मा महादेशहरूको विशेषता छ, समूह 2 मा महादेशहरूको नाम छ। एउटा के छ त? विविधताको महादेश, विषमताको महादेश, विचित्रताको महादेश, पुरानो संसार। Excuse me. अब विविधताको महादेश भन्यो भने कुन हो त? अफ्रिका। अफ्रिका कहाँ छ?
अफ्रिका महादेश। विषमताको महादेश भन्यो भने एसिया, एसिया चाहिँ विषमताको महादेश। विचित्रताको महादेश भन्यो भने अस्ट्रेलिया, अस्ट्रेलिया। पुरानो संसार भन्यो भने युरोप है। अब ए को कुन भयो त साथीहरू? 4, बी को 3, ए को 4, बी को 3। यसको सही एन्सर ए है, ए। यहाँ दुईवटा कुराबाटै लेभल 2 टाइपको क्वेसनमा के फाइदा हुन्छ त साथीहरू? एक दुईवटा अप्सन हेरेरै थाहा हुन्छ कुन चाहिँ यसको सही एन्सर हुनेवाला छ, त्यहाँबाट अनुमान मिलाउन सकिन्छ या अनुमान लाउन सकिन्छ। नेक्स्ट क्वेसनमा गयौँ। नेक्स्ट क्वेसन, अक्षांशको उपयोगिता के रहेको छ? अप्सन ए, कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कुनै दूरीमा पर्छ भने थाहा पाउने। अर्को चाहिँ हावापानीको अवस्था पत्ता लगाउन। अर्को चाहिँ कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन। माथिका सबै। अक्षांशको उपयोगिता के रहेको छ? कुनै स्थान भूमध्य रेखाबाट उत्तर र दक्षिणपट्टि कुन दिशामा पर्छ भनेर थाहा पाउन, हावापानीको अवस्था पत्ता लगाउन, कुनै समय कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन, त्यसै गरी माथिका सबै। ल, यसको सही एन्सर के हो त साथीहरू? ल, डी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ। ल, यहाँ हेरौँ है, के भनेको छ? अक्षांशको उपयोगिता के रहेको छ साथीहरू? अक्षांशको उपयोगिता कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कुन दूरीमा पर्छ भन्ने थाहा पाउन, it means यसरी बुझ्दा हुन्छ। यसको मद्दतबाट दूरी डिस्टेन्स थाहा पाइन्छ, यो सही हो। हावापानीको अवस्था पत्ता लगाउन, यो पनि सही हो। कुनै समयमा या त कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन, दिन र रात थाहा पाउन। एक्चुअलमा समय भनेको देशान्तर र दिन र रात भन्यो भने अक्षांशको उपयोगिताबाट, त्यही भएर यसको सही एन्सर के भयो त? डी, माथिको सबै, माथिको सबै। सिएसओ साथीहरू, समय भनेको एक्चुअलमा तपाईँहरूले के बुझ्नु पर्यो त? दिन र रात यदि पत्ता लगाउनु पर्यो भने यदि 1 डिग्री नै छ या त 2 डिग्री नै छ भने त्यसको अपोजिट र त्यसको के भन्दैछ, कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन सकिन्छ कि अक्षांशबाट पनि। तर एक्चुअलमा समय मात्रै सोधियो भने त्यो देशान्तर हो क्या। ल, यसको सही एन्सर के त साथीहरू? त्यो 1 डिग्री भनेको 15 मिनट भनेको त्यो भनेको साथीहरू 1 डिग्री भनेको 4, 15 मिनट भनेको यसरी बुझ्नु पर्यो, 15 डिग्री भनेको 1 आवर भनेको त्यो देशान्तरको कारणले हुन्छ। यसको सही एन्सर डी, डी माथिका सबै। ल, तर एक्चुअलमा समय पत्ता लगाउने काम देशान्तरले गर्छ है। कुन महासागरमा सन् 2014मा ज्वालामुखी विस्फोट हुँदा होङ्गा र टोङ्गा नामक नयाँ द्वीप बनेको छ? अप्सन ए प्रशान्त महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी माथिको कुनै होइन। ल, यसको सही एन्सर के हो साथीहरू? Very good, very good, very good. कुन महासागरमा सन् 2014मा ज्वालामुखी विस्फोट हुँदा होङ्गा र टोङ्गा नामक नयाँ द्वीप बनेको छ? यसको सही एन्सर के हो त साथीहरू? कुन महासागरमा सन् 2014मा ज्वालामुखी विस्फोट हुँदा होङ्गा र टोङ्गा नामक नयाँ द्वीप बनेको छ त? प्रशान्त महासागर। अब तपाईँहरू यहाँबाट कसरी अनुमान गर्न सक्नुहुन्छ त साथीहरू? प्रायःजसो रिङ अफ फायर, ज्वालामुखी विस्फोट हुने, भूकम्प जाने सबै कहाँ छन् त? प्रशान्त महासागरमा। त्योहरू प्रशान्त महासागरमा ज्वालामुखी विस्फोट भयो होला, होङ्गा र टोङ्गा नामक द्वीप बनेको छ भनेर प्रशान्त महासागर। ल, अर्को क्वेसनमा गए साथीहरू, निम्न अनुसार पर्वत र शिखरहरू पूर्वबाट पश्चिमको क्रम मिलाउनुहोस्। एकमा छ माउन्ट एभरेस्ट, दुईमा छ माउन्ट फुजी, तिनमा छ माउन्ट केटु, चारमा छ माउन्ट अपी। अब पूर्वदेखि पश्चिमको क्रम मिलाउनु पर्यो। पूर्वदेखि पश्चिम कुन सही हुन्छ?
सबैभन्दा पहिले यिनीहरूको भौगोलिक अवस्थिति थाहा हुनु पर्यो। जस्तो भौगोलिक अवस्थिति सबैभन्दा पूर्वमा माउन्ट फुजी छ। किन त साथीहरू यो जापान, जापान भनेको पूर्वी देश, त्यसो भए 2 सबैभन्दा पहिले। त्यसपछि अब जापानपछि अब यो माउन्ट केटो त पाकिस्तानतिर भयो, त्योभन्दा त्यता नेपाल नै आउँछ। नेपालको माउन्ट एभरेस्ट पहिले कि अपिममा, माउन्ट एभरेस्ट पूर्वमा, माउन्ट एभरेस्ट, त्यसपछि चाहिँ 4 भनेको अपी, त्यसपछि यो माउन्ट केटो भनेको 3 छ। यस्तो कुनै विकल्प 2 1 4 3 कहाँ छ? 2 1 4 3 एमै छ। ल यसको सही एन्सर के भयो त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब भोलिदेखि अरू साथीहरूलाई पनि जानकारी गराउनु होला, बिहान क्लास हुन्छ साथीहरू। तपाईँहरूतिरको अवस्था कस्तो छ साथीहरू, एकचोटि कमेन्ट गर्नुहोस् त। ठिक छ कि अहिले पनि तनावग्रस्त नै छ? ल ठिक छ, ठिक छ। ल ल विराटनगरमा कर्फ्यू। यसो अनलाइन क्लासमा हामीलाई बाहिर जानु पर्दैन, त्यही भएर हामीलाई त्यस्तो टेन्सन हुँदैन। फिजिकल क्लास भएको भए एकदम त्यो टेन्सन नै हुन्थ्यो साथीहरू। अनलाइन क्लासको यही त फाइदा हो। ल कर्फ्यू छ धरानतिर, हल्का सेन्सिटिभ एरियाहरूमा कर्फ्यू छ है। यसो हो साथीहरू, यहाँ चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दा अब सरकारले राजीनामा दिइसकेपछि अब यो हाम्रो जेनजी आन्दोलनमा घुसपेट पनि भयो, यो धेरैजनाले म्यानुपुलेट पनि गरे, सबैले आफ्नो आफ्नो फाइदा अब यसमा खोजिरहेछन्। सरकार ढलिसकेपछि जनताहरूको आक्रोश शान्त हुनु परेको थियो, तर चाहिँ त्यो आक्रोश शान्त नभएर झन् चर्किँदै गयो, जसले चाहिँ पछि चाहिँ अब इतिहासमा जेनजीहरूमाथि पनि प्रश्न उठ्छ, तिमीहरू पनि त मारेरै आयो, जस्तै प्रचण्डलाई भन्छ नि 17,000 मार्ने आरोप, सेम त्यसरी यो आरोप अब चाहिँ जिन्दगीभरि सहनुपर्ने हुन्छ जेनजी साथीहरूलाई। र भोलि गएर अब सरकारमा के हुन्छ, कस्तो परिवर्तन हुन्छ। हिजो चाहिँ जुन चाहिँ हाम्रो डिस्कर्डमा जुन चाहिँ जेनजीहरूको अब तर्कहरू सुनिरहेको थिएँ, त्यो तर्क सम्बन्धी एउटा पनि मलाई चाहिँ कसैको पनि पोइन्ट अफ भ्यू, कसैको पनि भिजन चाहिँ मलाई मन परेन साथीहरू व्यक्तिगत रूपमा। त्यही भएर हल्का चाहिँ अब हामीले अर्कै कुरा गर्न खोज्यौँ, तर हुँदाहुँदै के भयो के भयो बुझ्नुभयो नि। गर्न चाहिँ अर्कै कुरा खोजिएको थियो साथीहरू, तर अर्कै कुरा भइदियो। अब तपाईँहरूलाई थाहा छ कि छैन, अहिले देश हाम्रो चाहिँ चरम सङ्कटमा छ। अब यो किन बुझिरहेको छैन यो जेनजीका अब साथीहरूले, देश यस्तो चरम सङ्कटमा छ नि साथीहरू, यदि विदेशी शक्ति हाबी भइदियो भने गयो, देश बर्बाद हुन्छ है। यदि युरोपियन युनियन या त अमेरिका हस्तक्षेप गरिदियो भने सिरिया जस्तो बनाइदिन्छ देशलाई, अफगानिस्तान जस्तो बनाइदिन्छ है। तिनीहरू एकचोटि प्रवेश गरिसकेपछि फर्केर जाँदैन नि। र तपाईँहरू यति चाहिँ याद राख्नु साथीहरू, अहिले चाहिँ हाम्रो राष्ट्रपति पनि राष्ट्रलाई सम्बोधन गरेको छैन। यदि राष्ट्रपति राजीनामा दियो भने सक्यो देश, यसरी बुझ्नुहोस् है। भन्नुभयो नि, उता भारत त अर्कै ताकमा छ, कतिखेर भित्र छिरौँ। राष्ट्रपति यदि राजीनामा दिने बित्तिकै तिनीहरूलाई बहाना मिलिहाल्छ देशमा लोकतन्त्र कायम गर्नको लागि, देशमा सुशासन व्यवस्था मिलाउनको लागि हामी इन्ट्री गऱ्यौँ भनेर। अब न त्यहाँ युएनओले केही बोल्न पाउँछ न त केही, तिनीहरू त त्यही मौकाको फिराकमा छ है। र यदि यो फुच्चाफुच्चीहरू चाहिँ अब संविधान राम्ररी पढेको छ कि छैन, अब होला कोही कोही राम्ररी पढेको होला। यदि देशमा अभिभावक या त तुरुन्त कुनै निकास निकालिएन भने साथीहरू एकदम देश चाहिँ तपाईँहरूले नसोच्दा नै हुन्छ, एकदम ठुलो सङ्कटमा जान सक्छ। यदि यिनीहरूले तुरुन्त आजसम्ममा नयाँ निकास निकाल्यो, राष्ट्रपतिले देशको बारेमा सम्बोधन गर्यो भने बिस्तारै सबै कुराहरू ठिक भइहाल्छ। अब जुन जुन कुराहरू छेजी भयो त्यो त अब बिस्तारै बिस्तारै रिकभर भइहाल्छ। तर यति चाहिँ याद राख्नुहोस्, अरू चाहिँ यो देशमा प्रवेश गर्न पाउँदैन। कुनै पनि देशको यदि सैनिक कुनै देशमा प्रवेश गरिरहेछ भने त्योभन्दा खतरनाक, त्योभन्दा चाहिँ भयावह स्थिति कहिले पनि कुनै पनि देशमा आउन सक्दैन। तपाईँहरूलाई थाहा छैन साथीहरू, अरू देशको सैनिकहरू यसरी चाहिँ माया गर्दैन। केही बोल्न जानुभयो भने घरमा छिरेर तिनीहरू चाहिँ के भन्छ, लुटपाट, रेप भन्छ, गुन्डागर्दी भन्छ, गोली हानाहान गर्छ, त्यस्तो गर्छ साथीहरू। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? यिनीहरू मजाक लिइरहेछ, मजाकमा ए मजाक मजाकमा बच्चा बच्चाको खेल, बच्चा बच्चा जस्तै भइहाल्छ क्या। तपाईँलाई के लाग्दैछ, भारतको सैनिकहरू छिर्यो भने छोड्छ त? एक एकको घरमा छिर्छ अनि थाहा हुन्छ। जेनजीको नाममा यिनीहरू चाहिँ आफैमा पनि विद्रोह, आफैमा एकअर्कासँग झगडा गरिरहेछ। ल, सकेसम्म राष्ट्रपतिले राजीनामा नदियोस् है। राष्ट्रपतिले राजीनामा दिएर सेना शासन आउनु भन्यो भने धेरै गाह्रो हो साथीहरू। यति नेपालकै सेना भए पनि अहिले हामी सेना चाहिँ धेरै राम्रो भन्छौँ नि, सेना शासन आयो भने त योभन्दा कैयौँ गुणा राम्रो केपी ओलीकै शासन थियो भनेर रियलाइज हुन्छ क्या। के त साथीहरू, अब यो पावरको कुरा हो, सत्ताको कुरा हो। प्रधान सेनापतिको मन चाहिँ हल्का म्यानुपुलेट भयो भने ल तिमीहरूबाट हुँदैन, साइड लाग, अब मेरो हातमा भयो भने त सेनाहरू चाहिँ आदेश अनुसार चल्छ है। सेनाहरू ल स केही मान्दैनन्, थाहा छ नि। संविधान बस्नु पर्यो, राष्ट्रपति बस्नु पर्यो, अनि त्यसपछि तुरन्त सरकार चाहिँ गठन हुनु पर्यो। अन्तरिम सरकार, प्रतिनिधि सभाको विघटन भए पनि, संसद विघटन भए पनि अन्तरिम सरकार चाहिँ गठन भइहाल्नु पर्यो साथीहरू, र मध्यवर्ती निर्वाचनमा देश गइहाल्नु पर्ने हुन्छ। नभए तपाईँहरू हामीहरूले सोचेको भन्दा भयावह स्थिति आउँछ साथीहरू, भयावह, त्यो कल्पनै गर्न नसकिने, पुरै इतिहास नै चेन्ज भइहाल्छ। अब नेपाललाई सिरिया लेबनान बनाउन चाहनुहुन्न भने अब तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो जेनजी साथीहरूलाई प्रेसर दिनु होला। आफै आपसमै झगडा गरेर अहिले चाहिँ देश कुन अवस्थामा पुग्छ हेरेको हेरै हुन्छ। अनि ल, निम्न कथनबारे विचार गर्नुहोस्। अप्सन ए, 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक हुन्छ। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी पहाड जापानमा पर्दछ। अर्को भन्नुपर्दा भूगोलको पिता भनेर इरेटोस्थेनिजलाई चिनिन्छ र विश्वको सबैभन्दा लामो नदी नाइल हो, जसको लम्बाइ 6990 मिटर रहेको छ। माथिको कुन कुन भनाइ सही हुन्? माथिको कुन कुन भनाइ सही हो साथीहरू? ल कमेन्ट गर्नुहोस् त। ल डी भन्नुभएको छ, डी भन्नुभएको छ, सबै सही भन्नुभएको छ, सबै सही भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक हुन्छ, सही हो, सही हो। 1 डिग्री देशान्तर बराबर 4 मिनटको के हुन्छ त? फरक हुन्छ। अब विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी पहाड हो, यो पनि सही हो, यो पनि सही हो। भूगोलको पिता भनेर इराटोस्थेनिजलाई चिनिन्छ, त्यो पनि सही हो। र अर्को चाहिँ हाम्रो के छ त साथीहरू, नाइल नदीको कुरा छ है। नाइल नदीको लम्बाइ मैले कति लेखाएको थिएँ हो, यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ साथीहरू, सबै साथीहरूले बुझ्नुपर्ने हुन्छ। अब यिनीहरूको अब हेरिसक्यौँ हामी, नेतृत्व भिजनदेखि लिएर सबै कुराहरू हेरिसक्यौँ साथीहरू। 6690 लेखायो नि, यहाँ चाहिँ 6990 भएको छ। यसो हो साथीहरू। त्यसो भए यहाँ चाहिँ अब त्यो सुटेबल अप्सन छ कि छैन? ल, भूगोलको पिता भनेर इराटोस्थेनिज, यो पनि सही। त्यसो भए 1 2 3 सही। विश्वको सबैभन्दा लामो नदी नाइल नदी, जसको लम्बाइ 6690 हुन्छ साथीहरू। यहाँ 6990 भयो, त्यही भएर यो चाहिँ गलत, अरू चाहिँ सबै सही। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, एसिया उत्तरी अमेरिकाको सिमाना, एसिया र उत्तरी अमेरिकाको सिमानामा रहेको सागर कुन हो? Option A Lal Sagar, option be bearing Sagar, option C Caribbean Sagar, option D Hudson Bay. ल, यसको सही एन्सर के हो? ल, अन्तिममा यो विषयमा छलफल गरौँला साथीहरू, यो सकिहालौँ, अनि त्यसपछि तपाईँहरूसँग पनि के छ तपाईँहरूको भिजन पनि अन्तिममा छलफल गरौँला। एसिया र उत्तरी अमेरिकाको सिमानामा रहेको सागर कुन हो त साथीहरू? एसिया र उत्तरी अमेरिकाको सिमानामा रहेको सागर कुन हो त? बेरिङ सागर, बेरिङ सागर, बेरिङ सागर, बेरिङ सागर, बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ है। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर कुन हो त? बेरिङ सागर, बेरिङ सागर, बेरिङ सागर। ल, पृथ्वीको ध्रुवीय व्यास कति छ? Option A 12,714 kilometre, option B 12,756 kilometre र त्यसरी अप्सन सी 12,735 र अझै भन्नुपर्दा अप्सन डी 12,742। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सही एन्सर के हो कमेन्ट गर्नुहोस्। पृथ्वीको ध्रुवीय व्यास सोधेको छ है, ध्रुवीय व्यास सोधेको छ र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। ल ल ठिक छ, यो विषयमा हामी चाहिँ अन्तिममा यो क्लास सकेर अनि त्यसपछि केही बेर छलफल गरौँला। अहिले चाहिँ यो हेर्नुहोस्, पृथ्वीको ध्रुवीय व्यास सोधेको छ। पोलार सोध्यो भने साथीहरू, पोलार सोध्यो भने 12,114, 12,000। सबैभन्दा बढी पृथ्वी कहाँ डायमिटर है व्यास, तपाईँहरू आफै विचार गर्नु पर्यो। सबैभन्दा बढी पृथ्वी यहाँ फुकिएको छ, सबैभन्दा कम चाहिँ कहाँ फुकिएको छ त साथीहरू? यतातिर, बुझ्नुभयो नि? हो, त्यही भएर ध्रुवीय व्यास सोध्यो भने कति हो त साथीहरू? ध्रुवीय व्यास सोध्यो भने 12,014 र अझै भन्नुपर्दा पोलार डायमिटर र यो इक्वेटर डायमिटर सोध्यो भने यो हुन्छ है। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ए एन्सर यही दुईवटालाई जोडेर डिभाइड 2 गरिदिनु भयो भने एभरेज आउँछ, औसत आउँछ। बढी र कमको डिभाइड 2 गरिदिनु भयो भने एभरेज आउँछ। ल नेक्स्ट क्वेसन, गङ्गा नदीको किनारमा कुन सहर अवस्थित छ? Option A Delhi, option B Kolkata, option C Patna, option D Karachi. सङ्गठित संस्थाको इक्जाम अहिले तत्कालको लागि सरेको छ साथीहरू, हुने सम्भावना अब हेरौँ, माहौल आज शान्त भयो भने छिटै हुन्छ। ल, गङ्गा नदीको किनारमा कुन सहर अवस्थित छ त? यसको सही एन्सर के हो त साथीहरू? गङ्गा नदीको किनारमा कुन सहर अवस्थित छ? यसको सही एन्सर के हो त? गङ्गा नदी सोधेको छ, गङ्गा नदीको किनारमा पटना, पटना। यो दिल्ली भनेको यमुना नदीको किनारमा र अझै भन्नुपर्दा यो कलकत्ता भनेको हुगली नदीको किनारमा, यो कराची भनेको सिन्धु नदीको किनारमा है। ल, यसको सही एन्सर सी, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। उत्तरी अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? Option A steppes, option B prairie, option C pampas, option D downs. ल, यसको सही एन्सर के हो त साथीहरू? उत्तरी अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान के हो त साथीहरू? Prairie, prairie. यो स्टेप्स भनेको यसरी बुझ्नु पर्यो, स्टेप्स भनेको एसिया र युरोपको हो, एसिया र युरोपको स्टेप्स। यो पम्पाज भनेको दक्षिण अमेरिकाको हो, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान पम्पाज, दक्षिण अमेरिका। यो डाउन्स भनेको कहाँको हो त साथीहरू? यो डाउन्स भनेको अस्ट्रेलियाको, अस्ट्रेलियाको डाउन्स, अस्ट्रेलियाको डाउन्स है, अस्ट्रेलियाको डाउन्स। ल नेक्स्ट क्वेसन, ल दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो? Option A Siachen, option B Howard, option C Perito Moreno, option D Lambert. ल यसको सही एन्सर के हो? ल सङ्गठित इक्जाम हुन्छ कि हुँदैन त्यो पनि भन्छु, अन्तिममा त्यो कुरा गरौँला, पहिले यो क्वेसन एन्सर सकिहालौँ अनि त्यसपछि त्यो सबै कुराहरू गरौँला। 5 मिनट तपाईँहरूसँग त्यो कुरै गर्ने उद्देश्यले हामी चाहिँ त्यो टाइम नै छुट्याउनेछौँ। ल दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो? एसियाको सियाचेन भयो साथीहरू, दक्षिण अमेरिकाको पेरिटो मोरिनो, पेरिटो मोरिनो, पेरिटो मोरिनो। यो हावर्ड भनेको यसरी बुझ्नु पर्यो साथीहरू उत्तरी अमेरिकाको, यो ल्याम्बर्ट भनेको अन्टार्क्टिकाको, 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 युरोपको भटना जोकुल। त्यसै गरी अझै भन्नुपर्दा कुन बाँकी रह्यो त? अस्ट्रेलियाको हर्ड आइल्यान्ड, हर्ड आइल्यान्ड। ल ल अफ्रिकाको ब्लर आएको छ, हल्का नेटको प्रब्लम हुनसक्छ, एकछिनमा ठिक भइहाल्छ। अफ्रिकाको किलिमन्जारो, किलिमन्जारो। ल यो एसियाको भयो, एसियाको भयो। यो हावर्ड भनेको उत्तरी अमेरिका, नर्थ अमेरिका। यो पेरिटो मोरिनो भनेको साउथ अमेरिका, यो भनेको अन्टार्क्टिका, अन्टार्क्टिका। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। यदि सङ्गठित संस्थामा इक्जाममा क्वेसनहरू सोध्यो भने यहीँबाट प्रायः जसो सोध्छ। विश्वका 5 साना मुलुकको बढ्दो क्रम है, क्रम कुन सही छ? Option A Vatican City, Monaco, Nauru, Tuvalu, San Marino. Option B Vatican City, Nauru, Monaco, Tuvalu, San Marino. त्यसरी अप्सन सी सान मारिनो, यहाँ चाहिँ मारिनो हुन्छ, San Marino, Tuvalu, Nauru, Monaco, Vatican City. Option D Vatican City, Tuvalu, Nauru, San Marino, Monaco. यसलाई यसरी सम्झिँदा हुन्छ, भ्या मोना टुसा, भ्या मोना टुसा भनेर, भ्या मोना टुसा है। Vatican City, Monaco, Nauru, Tuvalu, San Marino. ल, यसको सही एन्सर के त साथीहरू? Vatican City, Monaco, Nauru, Tuvalu, San Marino. A is right answer. A answer दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? अप्सन ए 12वटा, अप्सन बी 16वटा, अप्सन डी 2वटा, अप्सन डी 18वटा। र यसको सही एन्सर के हो त साथीहरू? दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् त दक्षिण अमेरिका महादेशमा? अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् त? दुईवटा, बोलिभिया र पराग्वे। एसियामा सोध्यो भने 12वटा हो, एसियामा 12वटा। 16वटा भनेको कहाँ हो त साथीहरू? अफ्रिकामा, अफ्रिकामा 16वटा। त्यसरी सबैभन्दा बढी युरोपमा हो, युरोपमा इयु, युरोपमा 18वटा। दुईवटा भनेको कहाँ हो त? बोलिभिया र पराग्वे। ल, next question, next question, next question. Sumeru महासागरको सबैभन्दा गहिरो भाग कुन हो? Option A Mariana Trench, option B Puerto Rico द्वीप, option C Java Trench, option D मोलोद्वीप, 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 मोलोद्वीप। ल, यसको सही एन्सर के हो त साथीहरू? सही एन्सर के हो त? सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो त साथीहरू? सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? मोलोद्वीप हो, मोलोद्वीप, मोलोद्वीप। यो मारियाना ट्रेन्च भनेको प्रशान्तको सबैभन्दा गहिरो भाग। त्यसरी यो पुर्टोरिको द्वीप भनेको आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग। जावा ट्रेन्च भनेको हिन्द महासागरको सबैभन्दा गहिरो भाग। यो मोलोद्वीप भनेको सुमेरुको है। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। न्यू च्याप्टर भनेको अब न्यू च्याप्टर अहिले चाहिँ सङ्गठित संस्थालाई भइरहेछ साथीहरू। सबै क्लासहरू तपाईँहरूको लगभग एक लट सकेर अर्को लट रिपिट भइरहेछ नि। यो चाहिँ अब बिहान मैले के भने तपाईँहरूलाई क्वाड सेसन गराउँछु, बेलुका हाम्रो भूगोल भइरहेछ, भूगोल सकिन्छ अनि त्यसपछि न्यू च्याप्टर हुन्छ। अहिले चाहिँ स्थगित भएको छ सङ्गठित संस्थाको नयाँ सूचना नआउन्जेलसम्म। के थाहा तपाईँहरूको दसैँभन्दा यतैतिर लियो भने त हुन पनि सक्छ इक्जाम। त्यही भएर मैले चाहिँ यो सङ्गठित संस्थाको इक्जाम यदि कथम कथा भइदियो भने, आज सबै माहौलहरू शान्त भयो भने त हुने चान्स भइहाल्छ साथीहरू। ल, डेथ भ्याली कुन महादेशमा पर्दछ? Option A Australia, option B Asia, option C उत्तरी अमेरिका, अप्सन डी अफ्रिका। र यसको सही एन्सर के हो साथीहरू? हो, यो च्याप्टर वाइज भइरहेछ, आज विश्वको भूगोल मात्रै भइरहेछ क्या, तपाईँहरूको विश्वको भूगोल सबै रिभिजन भइरहेछ भनेर बुझ्दा हुन्छ। यो च्याप्टर वाइज भइरहेछ साथीहरू। ल ल, यसको सही एन्सर के हो त साथीहरू? डेथ भ्याली कुन महादेशमा छ त? उत्तरी अमेरिकामा छ, उत्तरी अमेरिका महादेशमा, उत्तरी अमेरिका महादेशमा है साथीहरू, अस्ट्रेलियामा होइन। डेथ भ्याली सोध्यो भने उत्तरी अमेरिका महादेशमा छ। सी एन्सर दिनुभएको साथीहरूलाई धेरै धेरै बधाई छ। हो, देशमा सुशासन आओस्। ल ठिक छ।
ल केही छैन, त्यसको बारेमा हामी पछि चाहिँ छलफल गरौँला, पहिले यो क्वेसन एन्सर सकिहालौँ है। ल क्षेत्रफलको आधारमा महासागरको ठुलोदेखिको क्रम कुन सही हो? सरी, महासागरको क्षेत्रफलको आधारमा तपाईहरुलाई के बुझ्नु पर्यो त? PAISA, पैसा, या त प्रशान्त अन्धो हिँड्दा हिँड्दै कुमेरुदेखि सुमेरु पुगे। सबैभन्दा पहिले प्रशान्त क्षेत्रफलको आधारमा, त्यसपछि आन्ध्र, त्यसपछि हिन्द, त्यसपछि कुमेरु, त्यसपछि सुमेरु। यो कुमेरु र सुमेरुमा कन्फ्युजन हुन्छ, क पहिले आउँछ स पछाडि आउँछ, बुझ्नु पर्यो। अब प्रशान्त कहाँ छ? प्रशान्त छ, आन्ध्र छ, हिन्द छ, कुमेरु छ, सुमेरु छ। ल यसको सही एन्सर के भयो त? C, C. हुन त यो पनि, तर यहाँ चाहिँ एउटा त्यो भएन, आन्ध्र भएन, नभए यो पनि सही नै हो, तर यसको सही एन्सर, प्रोपर सही एन्सर के भयो त? सी। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन PAISA हुन्छ है। ल ब्ल्याक सी भनेर कुन सागरलाई चिनिन्छ? कृष्ण सागर, साउथ चाइना सी, भूमध्य सागर, हडसन सागर। ल यसको सही एन्सर के हो साथीहरू? ब्ल्याक सी भनेर कुन सागरलाई चिनिन्छ? ल very good, very good, very good. अब सकिन लाग्यो प्रश्न। ब्ल्याक सी भनेर कुन सागरलाई चिनिन्छ नि त साथीहरू? Krishna Sagar, Krishna Sagar. A is right answer. सही एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, प्रशान्त महासागरको औसत गहराई कति मिटर छ? Option A 4300 metre, option B 3900 metre, option C 3600 metre, option D 2400 metre है। ल यसको सही एन्सर के हो? प्रशान्त महासागरको औसत गहराई कति मिटर रहेको छ साथीहरू? यसको सही एन्सर 4300 मिटर। यो भनेको हिन्द महासागरको औसत गहराई हो साथीहरू, हिन्द महासागरको। यो भनेको कुन महासागरको त? यो 3600 नभनौँ, 3700 भन्यो भने कुन महासागर हुन्छ त? आन्ध्र महासागर, आन्ध्र महासागर। यो 2400 भनेको कुमेरु हो, कुमेरु। सुमेरुको 1330 है। ल औसत गहराई एभरेज। ल यो प्रशान्त महासागरको औसत गहराई यति हो साथीहरू। नेक्स्ट क्वेसनमा गएँ। ल भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए अक्षांश, अप्सन बी देशान्तर, अप्सन सी अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन डी कर्कट रेखा। यसको सही एन्सर के हो? भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ साथीहरू? भूमध्य रेखासँग समानान्तर, जस्तै यो भूमध्य रेखा भयो, यो भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको, यो भनेको पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम खिचिएको काल्पनिक रेखाहरूलाई के भनिन्छ त? अक्षांश रेखा, अक्षांश रेखा। ल यो तार्किक प्रश्न हो। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई। जति पनि अक्षांशहरू हुन्छ एकअर्कासँग प्यारलल नै हुन्छ, इक्वेटरसँग पनि प्यारलल हुन्छ। ल पूर्वदेखि खिचिन चाहिँ उत्तर र दक्षिणमा खिचिन्छ, तर कसरी खिचिन्छ त? पूर्वदेखि पश्चिम, यतादेखि या त यसरी, east to west, north to south भनेको देशान्तर रेखा खिचिन्छ है। ल यसको सही एन्सर के हो त? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल महादेश र ती महादेशमा रहेको अग्लो शिखरहरू बीच जोडा मिलाउनुहोस्। यतातिर महादेश छ, अग्लो शिखर छ। एसिया महादेश, यो चाहिँ हल्का यो कट्यो साथीहरू, यो दक्षिण अमेरिका हुन्छ, दक्षिण अमेरिका, यो दक्षिण आइसकेपछि दक्षिण अमेरिका, यो उत्तरी अमेरिका, यो अफ्रिका। यतातिर अग्लो शिखर छ मेकिनले, किलिमन्जारो, एकाङ्क गोवा, सगरमाथा। ल महादेश र ती महादेशमा रहेको अग्लो शिखरहरू, जस्तै एसियाको हामी सबैलाई थाहा छ सगरमाथा। अब ए को 4 हेर्ने हो, कहाँ छ? यो छ, यो छ, 50-50%मा झऱ्यो कि झरेन साथीहरू? अब दक्षिण अमेरिकाको कुन हो त साथीहरू? दक्षिण अमेरिका, दक्षिण अमेरिका जहिले पनि एकान्तमा रहन्छ, कुनै पनि विवादमा आउँदैन है। बी को 3 हेर्ने, बी को 3। अब अरू हेर्नु पर्यो त, यत्तिकै डी सही भयो। अब उत्तरी अमेरिकाको मेकिनले, अफ्रिकाको किलिमन्जारो। ल सही एन्सर के भयो त साथीहरू? डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल प्रश्नहरू सक्यो साथीहरू, कतिवटा मिलाउनु भयो एकचोटि कमेन्ट गर्नुहोस् त। 27वटा प्रश्न थियो, त्यसमा कतिवटा मिलाउनु भयो? कतिवटा? 25वटा, 27मा 27, ल 25वटा, 25वटा 100% मिल हो। यो क्वेसनहरू सजिलो थियो साथीहरू, 100मा 100 मिलाउनु पर्ने नै थियो। र यो 25मा 25 मिलाउनु भएको छ, सरी 27मा 27 मिलाउनु भएको छ या भने 25भन्दा माथि मिलाउनु भएको छ भने अब तपाईँहरू रिभिजन मात्रै गर्नु पर्यो यो टपिकमा। अब धेरै यसलाई डिटेलमा जानु पर्दैन, रिभिजन गर्नु पर्यो। ल ठिक छ साथीहरू, 20भन्दा माथि पनि मिलाउनु भएको छ भने रिभिजन गर्नु पर्यो। अरू अरू साथीहरूको त्योभन्दा म त 6 बजे आएको छु, 5:30मा क्लास हुन्छ साथीहरू। ल लाइट नभएर पछि चाहिँ तपाईँहरू यो रेकर्डेड भिडियो मार्फत पनि हेर्नुहोला। र तपाईँहरू चाहिँ यसो साथीहरू, यो मैले चाहिँ प्रायः जसो यो क्लास राख्ने उद्देश्य भनेको कसम कथा यदि सङ्गठित संस्थाको इक्जाम छिटै भइदियो भने तपाईँहरूको तयारीलाई थप मजबुत बनाउनलाई, थप निखार्नको लागि चाहिँ यो क्लास राखिएको हो। र हरेक कुराहरूलाई अब सामान्य बनाउन, किनभने सधैँ एउटै कुरामा अल्झेर जिन्दगी चल्दैन साथीहरू। अब भोलि गएर सबै कुराहरू नर्मलाइज। आज चाहिँ के हुन्छ हेरौँ, आज चाहिँ देश हाम्रो कुन दिशामा जाने हो थाहा भइहाल्छ साथीहरू। ल भोलि कुन टपिक गर्ने सर भनेर भोलि चाहिँ नेपालको भूगोल हुन्छ, त्यसपछि वातावरण पारिस्थितिकी पद्धति सँगै हुन्छ है। ल त्यो कमेन्टहरू कसरी हेर्ने सर, के भन्दैछ सर? यसमा जेनजीको नाममा धेरै फाइदा उठाइरहेको छ, यसमा झन् इन्डिया, अहिले म एकछिन बोल्छु ल। र चाइनाले त मुख खोली बसेको छ। हुन्छ हुन्छ सर। पढ्न दासले राम्रोसँग पढेर बस्छ होला है, पढ्न दासले। ल ल अहिले पुरै देश नै त्यस्तै अवस्थामा छ। यसो साथीहरू, अब तपाईँहरू चाहिँ यति चाहिँ भगवान्सँग प्रे गर्नु होला, राष्ट्रपतिले राजीनामा नदियोस्, मात्रै सेना शासन नआओस्। क्या अहिलेको हाम्रो चाहिँ सेना शासन भनेको या त नेपालको सेना होस् या त विदेशी त मरिगई नै आउनु भएन साथीहरू। विदेशी आयो भने त चुपचाप लागेर अनि त्यसपछि चाहिँ बर्बादीको दिन गन्दा हुन्छ है साथीहरू, बुझ्नुभयो नि। यसो साथीहरू, अब जेनजी भनेको एक्चुअलमा एउटा रिभोल्युसन, एउटा क्रान्ति ल्याएको हो। ल ठिक छ, त्यो राम्रो कुरा हो, तर यिनीहरूको अब भिजन र लिडरहरूमै अब अन्यलता छ। र तपाईँहरूको पनि मनमा प्रश्न उठेकै होला, अहिलेसम्म आधिकारिक जेनजी को हो भनेर अहिलेसम्म कसैलाई पनि थाहा छैन। हिजो चाहिँ म यिनीहरूको जेनजीहरूको अब अमेरिकन एउटा प्लेटफर्म छ सफ्टवेयर डिस्कर्ड भन्ने हो, त्यहाँ चाहिँ यिनीहरूको हल्का स्पिच र हल्का भाषणहरू सुन्दा देश यिनीहरूले सक्दैन बनाउन भनेर मैले रियलाइज गरिसकेँ है। देश बनाउन चाहिँ गाह्रो हो एकदम, त्यो सोचेको जस्तो सजिलो होइन। देश चलाउन, बनाउन भन्दा पनि चलाउन। अब यो चाहिँ जुन डिस्ट्रक्सनहरू भएको छ नि, यसलाई पुनर्निर्माण गर्न एकदम गाह्रो हुन्छ साथीहरू। सर अर्को देशले कब्जा गर्छ भने युएनओले के गर्छ साथीहरू? भोलि गएर हाम्रो देशमा अभिभावक भएन भने, नेपालमा ल मान्नुहोस् राष्ट्रपति नै भएन भने हरेक कुरामा सिग्नेचर गर्ने भनेको राष्ट्रपतिले होइन, कसले केमा सिग्नेचर गर्छ? र अझै भन्नुपर्दा तिनीहरूलाई त बहाना मिलिहाल्छ नि, ए यो देशमा लोकतन्त्र सङ्कटमा थियो, यो देशमा यस्तो भइसक्यो, तख्तापलट भयो, त्यही भएर हामी छिर्यौँ शान्ति स्थापना गर्नको लागि, छिमेकी देशहरूले त्यो बहाना दिइहाल्छ नि। त्यति मात्र होइन, अमेरिका र के भन्दैछ इयु या त यिनीहरू नै विदेशी शक्तिहरू मजाले ताकिरहेछ कतिखेर नेपालमा छिरौँ भनेर, भन्नुभयो नि। र यदि यी देशको सेनाहरू आयो भने अहिलेसम्मको इतिहास आएर फर्केर जाँदैन नि, यतै बस्छ। फेरि यतै बसिसकेपछि तपाईँहरू अरूको देशको सेनाहरू तपाईँहरूमाथि गोली चलाउन सोध्छ त हानिदिन्छ, जहाँ जे भयो भने हानिदिन्छ, आफ्नो हातमा शासन लिन्छ है। हो, जेनजीको फाइदा धेरै सबैले उठाए, सबैले उठाए साथीहरू, भन्नुभयो नि।
ल अहिलेको अवस्थामा सुशीला कार्कीलाई पिएम बनाउँदा हुन्छ यसो हो साथीहरू। फेरि हाम्रो यो सुशीला कार्कीको अब सपोर्टमा हामी पनि छौँ, तर पनि संविधान हाम्रो चाहिँ त्यहाँ चाहिँ संविधानको कुरा आउँछ नि साथीहरू। यसरी बुझ्नुहोस्, संविधान छ भने देश छ, संविधान छैन भने देश छैन। यदि संविधान नमान्ने नै हो भने त अब के गर्न सकिन्छ? तर संविधानको मर्म र संविधानको सबै कुराहरू बुझ्नुपर्छ है साथीहरू। संविधानले राष्ट्रपतिलाई जोगाएको छ, राष्ट्रपतिले अहिले संविधानलाई जोगाएको छ। यो दुइटै गयो भने राष्ट्रपति जानु भनेको संविधान जानु हो, संविधान जानु भनेको राष्ट्रपति जानु हो। यसरी बुझ्नुहोस्, यो दुइटै गयो भने हाम्रो देश ठुलो सङ्कटमा पर्छ। र तपाईँहरू यति चाहिँ याद राख्नुहोस् साथीहरू, विश्वको इतिहास मैले धेरै पढेको छु, तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरू पनि पढ्नुहोला। यो सिरिया लेबनानहरूमा विदेशी सैनिकहरू छिरेरै डेली गोली हानाहान, डेली चाहिँ काटमार किन भइरहेछ, त्यही भएर। र तपाईँहरूलाई थाहा छैन, यो इन्डियन सैनिक होस् या त नेपालको सैनिक होस्, मात्रै हामी भगवान्सँग प्रे गरौँ सेना शासन नआओस् है। सबैभन्दा एक दुईजनाले हिजो चाहिँ दिमाग छ कि छैन, के खान्छ मान्छेहरू बुझ्छ कि बुझ्दैन, सेनाले शासन अब लिए हुन्थ्यो भनेर भन्छ। तपाईँहरूलाई थाहा छ सेनाहरूसँग सङ्गत मैले कति क्याडेट पढाएको छु, कति चाहिँ त्यो पढाएको छु। भोलि गएर तिनीहरू अर्डर फलो गर्छ साथीहरू, बुझ्नुभयो नि। तिनीहरूमा त्यो चाहिँ के भन्दैछ, सिनियरले जो अर्डर दियो त्यो मान्नै पर्ने हुन्छ, बुझ्नुभयो नि। त्यही भएर तपाईँहरू चाहिँ त्यो निरङ्कुश शासन हुनसक्छ, निरङ्कुश शासनमा जे पनि हुनसक्छ। तपाईँहरू यति चाहिँ याद राख्नुहोस्। अहिले चाहिँ हामीलाई ए सेना चाहिँ हुन त अहिले नेपालको सेना अब त्यस्तो तानाशाह अहिले चाहिँ देखाएको छैन प्रवृत्ति। अब मैले हिजो न्युजहरूमा सुनेको थिएँ राष्ट्रपतिलाई राजीनामा दिन दबाब दिएको थियो। अब राष्ट्रपतिलाई अपहरण गरिदियो भने अहिलेसम्म खोइ त देशको नाममा के भन्दैछ राष्ट्रपतिले सम्बोधन गरेको छ। हाम्रो देशका अभिभावक चाहिँ कहाँ गायब छ? हाम्रो चिन्ताको विषय हुनु पर्यो साथीहरू। भित्रैभित्रै गायब गरिदियो भने, भित्रैभित्रै मारिदियो भने अनि के गर्नुहुन्छ? अनि सेनाको शासन आयो भने यति चाहिँ याद राख्नु साथीहरू, तपाईँहरूको घर छिरेर तपाईँहरूको सामान मात्र लुट्ने होइन, त्यहाँ रेपदेखि लिएर धेरै कुराहरू गर्छ तिनीहरू, त्यस्तै प्रवृत्तिको हुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन यो कुराहरू? जुन देशमा यस्तो भएको छ, तपाईँहरू बङ्गलादेशको इतिहास हेर्नुहोस्, अझै भन्नुपर्दा सिरिया लेबनानको इतिहास हेर्नुहोस्, तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। त्यही भएर सकेसम्म तुरुन्त यो जेनजी पुस्ताहरूले तुरुन्त कुनै न कुनै निकास निकाल्नु पर्यो, बुझ्नुभयो नि, तुरुन्त निकास निकाल्नै पर्यो के। र अहिले चाहिँ यिनीहरूले बुझेको छैन, जेनजीमै बनाउनु छ भने ल ठिक छ, संसद विघटन गर्ने, तर संसद विघटन गरिसकेपछि भोलि त त्यहाँको मान्छेहरू पनि चाहिन्छ नि। या त यिनीहरू सरकार बनाउनलाई, अन्तरिम सरकार बनाउनलाई के विज्ञता छ? भोलिदेखि त्यहाँको कुनै एउटा न कुनै एउटा एकदम राम्रो मान्छे होला नि, कतै पनि दाग नलागेको हो, त्यसलाई चाहिँ ल्याएर नयाँ सरकार, अन्तरिम सरकार गठन गरेर तुरुन्त मध्यवर्ती चुनावमा गइहाल्यो, भइहाल्थ्यो नि, नयाँ परिवर्तन आइहाल्थ्यो। र तपाईँहरूलाई के लाग्दैछ, यो कार्यकारिणी अधिकार जति यिनीहरूको डिमान्ड छ त्यो सजिलो छ त साथीहरू? छैन नि। पछि तपाईँलाई के लाग्दैछ, यो तिनवटा पार्टी अहिले चुप बसेर हाम्रो के भन्दैछ जेनजीहरूको मजाले खेल हेरिरहेछ, देखिरहेछ के गरिरहेछ यिनीहरू, पुरै मजाले यिनीहरू भोलि हल्का कमजोर पर्ने बित्तिकै जेनजीलाई थिचिहाल्छन् यिनीहरू। यो तिनवटा पार्टीहरू एलायन्स भइदियो भने चुनावमा एलायन्स भइसकेपछि त यिनीहरूको त कार्यकर्ता त अहिले छ नि नेपालमा, जसलाई हामी झोले भन्छौँ, कहाँ तिनीहरू चुप लागेर बस्छ त? यहाँ कुन कुन गेम भइरहेछ बुझ्नै गाह्रो छ नि साथीहरू, सोचेको जस्तो सजिलो छैन नि। र संविधानमा यति लुफल बनाएको छ नि साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन, यो लुफलमा यिनीहरू नै अगाडि हुन्छ। ल यहाँ त सैनिक शासन भएर नि राम्रो छ भनेर भने, यता त सैनिक शासन भयो, अहिले सैनिक शासन कहाँ आएको छ, के कुरा गर्दै हुनुहुन्छ? ल विदेशको हात नभई यस्तो ठुलो हुन्छ त, विदेशको त स्योर हात छ नि। ल विदेशको हात छ, हाम्रै यहाँ पार्टी पार्टी बिचहरूको हात छ, धेरै कुराहरू छ, धेरै गुटहरू यसमा म्यानुपुलेट। जेनजीको नाममा जसले जे जे फाइदा, मलाई यतिसम्म लाग्दैछ यदि कसैले यो पावर हाइज्याक गरेन भने, मतलब राम्रो मान्छेको हातमा गएन भने यो पावर कसैले हाइज्याक गरिहाल्छ नि साथीहरू। सर अलि अन्तरिम सरकारको बारेमा अनि यो के यसो हो साथीहरू, देशमा केही सङ्कट या त देशमा केही अनिश्चितता भयो भने संसद सभाको विघटन भएर या त यसरी बुझ्नुहोस्, त्यो हाम्रो जुन चाहिँ जति पनि निर्वाचित संसदहरू छ नि तिनीहरूको विघटन भएर के गर्नुपर्छ त अन्तरिम सरकार फेरि चुनाव गराउनको लागि गठन गर्नुपर्छ। त्यो अन्तरिम सरकारको काम नै के हो त, जबसम्म निर्वाचन हुँदैन, चाहे त्यो 6 महिनामा होस्, नियम चाहिँ 6 महिना हो, बढीभन्दा बढी 1 वर्ष, त्यो भित्र यदि निर्वाचन जसरी भए पनि गराएर नयाँ चाहिँ संसदको के गर्नुपर्छ त गठन गर्नुपर्छ। It means नयाँ सरकारको चाहिँ गठन गर्नुपर्ने हुन्छ। यो अन्तरिम सरकार भनेको काम चलाऊ, जबसम्म फाइनल आउँदैन त्यति बेलासम्म काम चलाऊ सरकार हो, सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा हो। मनोज सरको होइन, अब हाम्रो चाहिँ महेश सरको सायद आज हुँदैन। र तपाईँहरू आफै विचार गर्नुहोस् न ल, अन्तरिम सरकार गठन गर्यो है, अन्तरिम सरकार संसद विघटन गरेर अन्तरिम सरकार गठन गर्यो। अब त्यसमा चाहिँ जुन सरकारमा मान्छेहरू हुन्छ त्यो कहाँबाट ल्याउने त? त्यो त विज्ञता भएको मान्छेहरू चाहिन्छ, फेरि त्यही पार्टीको कोही न कोही त युवाहरूलाई छान्नै पर्ने हुन्छ, बुझ्नुभयो नि। ल पिएम तत्काल बनेकोले चुनाव पाउँदैन, पायो भने पनि यसरी भन्नुहोस् एक कार्यकाल सकिहाल्छ। अब नयाँ नियमहरू जुन चाहिँ ल्याउने मागहरू छ त्यो अनुसार त एक कार्यकाल सकिहाल्छ। सर राष्ट्रपति राजीनामा दिएको होइन र अस्ति? ल राष्ट्रपति राजीनामा दियो भने त अनि देश यतिसम्म तपाईँ एकदम यसरी ढुक्क भएर अहिले जुन चाहिँ विदेशीहरू यसरी पुरै गिद्ध जस्तो नेपाललाई ताकिरहेछ, राष्ट्रपति जबसम्म छ त्यति बेलासम्म तिनीहरू बाहिरै हुन्छ साथीहरू। राष्ट्रपतिले राजीनामा दियो कि सक्यो, प्रधानमन्त्रीले राजीनामा दिएको हो नि। राष्ट्रपतिले राजीनामा दिनु भनेको तपाईँहरूलाई सामान्य लागिरहेछ साथीहरू। राष्ट्रपतिले राजीनामा दियो भने कसको शासन हुन्छ? सेनाहरूको शासन हुँदैन। अनि सेनाहरूको शासन भयो भने तपाईँहरूको घर बाँकी रहन्छ त? कसैको पनि घर बाँकी रहन्छ त? सबैको घर छिर्छ है सेनाहरू, यति चाहिँ याद राख्नु। यसो साथीहरू, बङ्गलादेशमा यसो हो साथीहरू, अब यहाँ हेर्नुहोस्, बङ्गलादेश भयो, पाकिस्तान भयो, यिनीहरूमा भन्नलाई अब डेमोक्रेसीको नाममा डेमोक्रेसी, तर सेनाहरूको शासन। त्यही भएर यो देश हो विकास। जुन देशमा यस्तो रिभोल्युसन आएर सरकार नै चाहिन्छ क्या साथीहरू, अन्तिममा हाम्रो सेनाको शासन भयो भने बर्बाद भइहाल्छ, सरकारको शासन भयो भने, जनताहरूको प्रतिनिधिहरूको शासन भयो भने फेरि देश राम्रो, धेरै राम्रो पनि हुनसक्छ है। किनभने करप्सन नेपालमा धेरै थियो, त्यो करप्सनलाई कन्ट्रोल गर्ने बित्तिकै इन्कमहरू धेरै जेनेरेट भइहाल्छ। हाम्रो भन्सारबाटै यो जति क्षतिपूर्ति भएको छ नि, विदेशी हामीलाई इन्भेस्टमेन्ट पनि चाहिँदैन। यदि भन्सार राम्ररी कर उठाउन थाल्यो भने, भन्सारबाट राम्ररी चाहिँ कर छली हुन दिएन भने, ट्याक्स लियो भने एक वर्षमै सबै रिकभर भइहाल्छ। ए बुर्किन फासोमा सैनिकको शासन भएर पनि राम्रो छ त भनेर तपाईँ यहाँ सुन्नुहोस् है साथीहरू, सबै देशमा तपाईँहरूले यसरी बुझ्नु पर्यो, बुर्किन फासोमा सैनिकको शासन, त्यो सैनिक भनेको त्यो कस्तो चाहिँ किसिमको सैनिक हो त्यो पनि त रियलाइज गर्नुहोस् न। एउटा लिडर टाइपको, एउटा चाहिँ दूरदर्शी सोच भएको हो मान्छेको मेन्टालिटी। यहाँ त नेपालको अब तपाईँहरूलाई अहिले चाहिँ सैनिक हाम्रो चाहिँ एकदम प्रिय भएको छ, हामीलाई आन्दोलनमा सपोर्ट गरेको छ। भोलि गएर तिनीहरूको जुन जुन छुट्टै छुट्टै पोस्ट हुन्छ, ती पोस्टका सैनिकहरू मनमानी गरिदियो भने तपाईँ के गर्न सक्नुहुन्छ? जस्तै ल मान्नु सैनिकले तपाईँको घर लुट्यो, के गर्न सक्नुहुन्छ? बन्दुक तपाईँको टाउकोमा राखेर लुट्यो, बन्दुकको शासन चल्छ त के गर्न सक्नुहुन्छ? न्यायपालिका त्यसकै अधीनमा हुन्छ। र तपाईँहरूलाई थाहा छ कि छैन, सेनाले कसैलाई मारेर यदि आफ्नो ब्यारेक घुस्यो भने, छिर्यो भने त्यसलाई प्रहरीको हवालामा हातमा कहिले पनि दिँदैन, त्यसलाई सबैले जोगाइहाल्छ है। यति चाहिँ याद राख्नुहोस्। अहिलेसम्म नेपालको अब सैनिकको त्यो के भन्दैछ, प्रधान सेनापति भन्नुहोस्, नेपालको अब सेनाहरूको भन्नुहोस्, त्यस्तो मनमा चाहिँ अब भित्र के छ छैन त्यस्तो चाहिँ लोभ चाहिँ देखिएको छैन। अब जे पनि हुनसक्छ साथीहरू, यो सत्ताको नसा भनेको जसलाई नि पागल बनाउन सक्छ।
विचार गर्नु होला। यति चाहिँ याद राख्नु साथीहरू, सेना शासन राम्रो हुँदै हुँदैन क्या, तपाईँहरू किन बुझ्नुहुन्न क्या? निरङ्कुशता आउँछ क्या साथीहरू, तपाईँहरू किन बच्चाहरू जस्तो कुरा नगर्नुहोस् न साथीहरू। ल हो, देशले निकास सुशीला कार्की अर्को चुनाव गराउने हो, त्यसको लागि त त्यो अफिसियल सम्बोधन हुनु पर्यो नि। राष्ट्रपति देखेकै छुइनँ मैले 2-3 दिनदेखि। राष्ट्रपतिले राजीनामा दिनु हुँदैन, राष्ट्रपतिले राजीनामा मरिकन दिनु हुँदैन क्या। राष्ट्रपतिले राजीनामा दियो भने त सक्यो, त्यसपछि हेर्नु न, मैले चाहिँ ग्यारेन्टी लिन्छु भारतको सैनिकहरू छिरिहाल्छ नि। राष्ट्रपतिले राजीनामा दिनु भनेको अरू देशको सैनिकहरू युएनले के भन्छ अमेरिका आइहाल्छ, त्यसै गरी युएनओको सैनिकहरू आइहाल्छ, इयुको सैनिकहरू आइहाल्छ। नेपालमा लोकतन्त्र भङ्ग भयो, नेपालमा कोही छैन अभिभावक। तपाईँको घरमा अभिभावक भएन भने, बच्चा बुच्ची भयो भने, वरपर पुरै चोर डाकाहरू गुन्डाहरू छ भने, तपाईँको घरमा गार्जन भएन भने तिनीहरू चाहिँ ए यो बच्चा बुच्चीहरूलाई अब छोड्ने त भनेर भित्र छिर्छ कि छिर्दैन? हो, त्यही त राष्ट्रपति छ कहाँ भनेर अब भन्छ जङ्गी अड्डामा राखिएको छ सुरक्षामा, त्यहीबाट गायब गरिदियो भने भारतले कल गरेर ल त्यो राष्ट्रपतिलाई गायब गर, अर्कै किसिमको शासन व्यवस्था ल्याउँ भनिदियो भने। यसो हो, राजा आए अहिलेको अवस्थामा अब चाहिँ तपाईँहरूलाई भन्नुपर्दा फेरि सर राजावादी भनिहाल्नुहुन्छ होला। यसो हो साथीहरू, अहिलेको अवस्थामा अब हेर्नुपर्दा मोनार्की कन्स्टिट्युसन भयो भने, बेलायत जस्तो भयो भने, बेलायतमा भनेको छ नि त अहिले पनि डाइरेक्ट प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ र अरू चाहिँ मेन चाहिँ जो राष्ट्रपति जस्तै भन्छ नि अहिले राजा भनेको त्यही राष्ट्रपति पदमा अहिलेको अवस्थामा है साथीहरू। नभए गणतन्त्र भनेको त राम्रै शासन हो, अब यिनीहरूले त डुबाए गणतन्त्रलाई। त्यही त अन्तरिम सरकार खोइ त गठन भएको 2 दिन भइसकेन साथीहरू। अन्तरिम सरकार गठन भएर त देश अगाडि बढ्नु परेन, देश अब चल्नु परेन। सधैँ त्यही हिजो बच्चा बच्ची जस्तो सबै म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर जस्तो त्यो हाम्रो गाउँमा हुन्छ नि, चक्लेट बाँटिरहेछ, मलाई नि चाहियो, मलाई नि चाहियो। बच्चाहरू आउँछ नि कोही विदेशबाट अनि चक्लेट लिएर आउँछ, सबै बच्चाहरू हात उठाउँछ नि, मलाई नि चाहियो, मलाई नि चाहियो। त्यस्तै भइरहेछ। यो के भन्दैछ, जसलाई नि प्रधानमन्त्री नै बन्नु छ, अब के भन्ने, सबै त्यहाँ पुग्यो, मलाई नि चाहियो, मलाई नि चाहियो, मलाई नि देऊ, मलाई नि देऊ, मलाई नि देऊ भनेर भनिरहेछ। तपाईँहरू पनि भन्न पाउनुहुन्छ मलाई नि चाहियो, म हो जेनजी भनेर भन्न, सबै त्यहाँ जेनजी नै हो साथीहरू। अब यिनीहरू हेर्नु आफैमा झगडा गर्यो भने ती पार्टीको कार्यकर्ता अहिले जो चुप लागेर बसेको छ ती पार्टीहरू त अब तपाईँहरू शेरबहादुर देउवाको टाउको फोडिदियो, आर्जु राणालाई पिट्यो, केबी ओली भागेको छ भनेर तपाईँहरूलाई के लाग्दैछ? तिनीहरू त प्लेयर हो नि यो गेमको, यो गेमको त एक्सपिरियन्स प्लेयरहरू हो, खेलाडीहरू हो। मौका पाउँदैमा तिनीहरू चाहिँ राइज हुन्छ कि हुँदैन? यता डाउन हुने बित्तिकै जेनजी तिनीहरू राइज भएर हेपिहाल्छ नि फेरि, अनि गयो। अनि त्यसपछि त्यो 19 जना बिचरा त्यो बच्चाहरू, त्यो साना बालबालिकाहरू जसले शहादत पायो, तिनीहरूको नाममा यिनीहरू राजनीति गरिरहेछ, ब्लड गयो तिनीहरूको, परिवार रोइरहेछ तिनीहरूको, दुःख पीडामा छ तिनीहरू, यहाँ चाहिँ अर्कै गेम चलिरहेछ है तिनीहरूको नामबाट। ल यसो साथीहरू, आजसम्म देशले नयाँ निकास पाइहाल्नु पर्ने हो, नभए त गाह्रो हुन्छ, यति चाहिँ याद राख्नु। आजसम्म देशले नयाँ निकास पायो भने बिस्तारै बिस्तारै अब चाहिँ जे होस् राम्रै हुन्छ भन्ने आशा छ, किनभने मध्यवर्ती चुनाव भयो भने त रिफाइन त भइहाल्छ नि धेरैजना। सर जेनजीको लिडर को हो? राहुल कुमारजी, तपाईँको 28 वर्ष पुगेको छैन भने तपाईँ पनि हो लिडर। यहाँ थाहै छैन को हो को हो, त्यही भएर सबै लिडर हो यहाँ। ल यसो हो साथीहरू, अब हिजो महेश सरको भिडियो भएकै छैन। ल डिएसपी भनेर सिपाही मारो। मैले भने त साथीहरू यो आन्दोलनमा घुसपेट भयो, जुन अर्को दिन जुन चाहिँ के भन्दैछ पहिलो दिनको आन्दोलन थियो, एक्चुअलमा त्यो आन्दोलन भनेको भ्रष्टाचार विरुद्ध थियो, हल्का चाहिँ सरकारले जुन दमन गरेको थियो त्यसको विरुद्धमा थियो। पछि चाहिँ त्यो 19 जना, अब सरकारको पनि यहाँ धेरै ठुलो गल्ती छ साथीहरू। केपी शर्मा ओलीमा एउटा दम्म भन्छ नि, एउटा अहम, एउटा घमण्ड, जे छु मै छु, ए राजा आन्दोलनमा दुईजनाले मारेर भङ्ग गरिदिए, बिथोलिदिए, यसलाई पनि बिथोल्न सकिन्छ भनेर त्यस्तो सोचे होला। तर यो चाहिँ के भन्दैछ ठुलै झन् भयावह रूप लियो। अब त्यति चाहिँ कसैले पनि कल्पना गरेको थिएन, सरकार ढालेसम्म पुगेको थियो। अब त्यसपछि सिंहदरबार जलाइदिए, न्यायालय जलाइदिए, सर्वोच्च अदालत जलाइदिए, संसद भवन जलाइदिए, सबै कुराहरू लुटपुट गर्न थाल्यो। अराजकता देखियो साथीहरू, अराजकता देखियो। ल ध्रुव राठीको हेरौँला, ध्रुव राठीको यस्तो हो साथीहरू, अब त्यो पनि बायस भएर यदि मूल्याङ्कन गरेको छ भने त केही अर्थ भएन, त्यहाँ न्युट्रल भएर मूल्याङ्कन गर्नुपर्छ। हो, 25 इयर 2 भएको छ भने त अनि जेनजी नै हो भनेर बुझ्दा हुन्छ। त्यति साह्रो त नगरे के भयो, को भयो? ल इक्जाम हुँदैन अब कति वर्ष, कहाँ इक्जाम नहुनु त, हेर्नु यो सबै कुराहरू ठिक हुन दिनु, सबै कुराहरू भइहाल्छ। संविधान जोगाउनु पर्छ है साथीहरू, संविधान चाहिँ जोगाउनु पर्छ, त्यो तपाईँहरूले पनि बुझ्नु पर्यो। संविधान भएन भने त अनि के त कानुन, अनि के कानुन चल्छ देशमा? संविधानलाई नै टेकेर सबै कुराहरू भइरहेछ नि त। हो, संविधानको लुपहोल्सहरू हटाउनु पर्छ। अब त्यसको लागि पनि 2/3 बहुमत चाहिन्छ संविधान संशोधन गर्नको लागि। अब 2/3 बहुमतमा अब चुनाव भयो भने जित्छ नै भनेर छैन नि। नेपालको इतिहास भवन पनि लडायो। हो, प्री क्वालिफाइङको इक्जाम अहिले तत्काल सरेको, तत्काल सरेको भनेको जबसम्म अर्को नोटिस आउँदैन कुन मितिमा हुन्छ भनेर भन्नै सक्दैन। नयाँ संविधान जारी हुन्छ फेरि एकजना हाम्रो बबिताज्यू, तपाईँ यो संविधान लेख्न त यति वर्ष लाग्यो, नयाँ संविधान जारी हुन्छ त, संविधान संशोधन हुन्छ। संविधान बनाउन के छ, तपाईँ गएर एउटा कपी पेस्ट गरे जस्तो त होइन नि। संविधान बनाउन त संशोधन गर्न त धौधौ हुन्छ, 2/3 बहुमत सरकारले त संशोधन गर्न सक्दैन हतपति, नयाँ संविधान नै ल्याउँछ त। ए, बच्चाहरू जस्तो नहोला क्या साथीहरू। ल हेर्नु, नयाँ क्रान्ति सेभ कन्स्टिट्युसन भनेर अर्को फेरि क्रान्ति सुरु भइहाल्छ, देशमै फेरि गृहयुद्ध हुन सक्छ। यहाँ देशलाई अहिले दुईतिरबाट खतरा छ साथीहरू। एउटा सर्वप्रथम विदेशीहरूबाट, विदेशी आयो भने त्यसपछि हाम्रो बर्बादी सुरु भयो भनेर बुझ्दा हुन्छ। कुनै पनि देशमा कुनै पनि बाहिरी देशको सैनिकले खुट्टा टेक्नु भएन, यति चाहिँ याद राख्नुहोस्। किनभने त्यो तपाईँहरूमाथि गोली चलाउनलाई सोच्दैन। नेपालको सैनिकले सोध्छ पनि हाम्रै दाजुभाइ हो, बहिनी हो, तिनीहरूलाई त के मतलब, झन् आएर यिनीहरूलाई पुरानो रिस सबै पोखिदिन्छ, आयो घर छिरेर लुटपाट गर्छ। तलब त आउँछ, तलब त कहाँ जान्छ साथीहरू। क्राइम भन्दै भएको अब प्रधानमन्त्री हुन 25 वर्ष चाहिन्छ, भइहाल्छ नि। इन्डियाले गरिहाल्छ, इन्डियाले गर्न सक्छ, चाइनाले पनि गर्न सक्छ, जे पनि हुन सक्छ नि साथीहरू। इन्डिया त हिजैदेखि सेना तैनात गरेर राखेको छ भनेर समाचार आइसकेको छ। कतिखेर राष्ट्रपतिले राजीनामा दिन्छ, लोकतन्त्र जोगाउन त्यो बहानामा छिर्छौँ भनेर पुरै यसरी हात यस्तो यस्तो हुन्छ नि, यस्तो यस्तो गरेर खानुभन्दा अगाडि हात यस्तो यस्तो धुन्छ नि मान्छेहरू, हो त्यस्तो गरेर बसिरहेछ। छिर्नु भएन विदेशी सैनिकहरू त मरिगइन कुनै पनि देशमा खुट्टा राख्नु भएन, किनभने हात हतियार तिनीहरूसँग हुन्छ साथीहरू, लड्न सकिन्छ त हतपति सकिँदैन नि।
हैन साथीहरू, यो मलाई राजनीतिक खेलहरूमा पर्नु छैन, तर पनि अब हल्का बुझेको भरमा देश चलाउनु भनेको सामान्य कुरा होइन साथीहरू। यसमा चाहिँ धेरै अनुभव चाहिन्छ, धेरै डिप्लोमेटिक चाहिन्छ, गलत हातमा गयो भने बर्बाद गरिदिन्छ। ल, मलाई जहाँसम्म लाग्दैछ फेरि घुराइ फिराएर भनेको त्यही हुने हो, अन्तिममा आउने भनेको त्यही पार्टीहरू आइहाल्छ साथीहरू। बरु त्यही पार्टीहरूको युवा नेताहरू आयो। अब यो तिनजना त आउँदैन होला, त्यो तिनजना फेरि नेपालको तपाईँहरू हल्का चाहिँ रियलाइज गर्नु भएन, मान्छेको 2 घन्टा 3 घन्टामा धारणा परिवर्तन भइहाल्छ, 2 घन्टा 3 घन्टामा हावाको रुख नै बदलिन्छ साथीहरू। कसरी बदलिन्छ त? जुन दिन चाहिँ 19 जना मर्यो पुरै जेनजीको सपोर्टमा थियो, भवनहरू डढ्यो जेनजीको विपक्षमा गयो। हिजो चाहिँ डिस्कर्डमा जुन चाहिँ भाषणहरू जुन चाहिँ तिनीहरूले बोलेको, जुन चाहिँ बच्चाहरू जस्तो गेम खेलिरहेको, लुडो खेलिरहेको जस्तो व्यवहार गर्यो, त्यसमा पनि धेरैजना रिसाए। अब रिसाउने बित्तिकै अब केही दिन अगाडि रविको पक्षमा थियो, रविले पनि गलत काम गर्यो, जेलबाट निस्के, त्यसरी चाहिँ फाइदा लिए, अब त्यो पनि बदनाम। मान्छे हेर्नु न, हावाको रुख छिनछिनमै परिवर्तन भइरहेछ क्या, कहिले तुरुन्त यसको सपोर्टमा छ, कहिले यसको सपोर्टमा। जनताहरू यसो हो साथीहरू, जनताहरू अब चाहिँ यस्तो भइसकेको छ, जतातिर हावाको रुख बदलिरहेछ उतैतिर तुरुन्त सबै सिफ्ट भइरहेछ क्या, बुझ्नुभयो नि? ल, यो क्लास सकेर मैले 5-10 मिनट कुरा गर्छु भनेर सोचेको थिएँ। ल, तब तपाईँलाई जेनजीको मिटिङ जस्तै लाग्यो भने अफ गरिदिउँ। ल, thank you everyone, have a good day, see you tomorrow. See you tomorrow नभनौँ, सी you to night. ल ल, thank you everyone. सबैजना भन्छ म नेतृत्व गर्न तयार छु, म नेतृत्व गर्न तयार छु, उसो भए म पनि नेतृत्व हो। सबैजना नेतृत्व गर्नु, सब गर्नै पर्छ साथीहरू, अब के गर्ने? ल, यति चाहिँ याद राख्नु साथीहरू, सरकार गठन भइसक्यो भने, अन्तरिम सरकार गठन भइसक्यो भने देश चाहिँ जोगिन्छ, भएन भने टाटा बाई बाई खतम। ल, जेलको क्रिमिनलहरू सरकार बन्न दिनुहोस् न, एक हप्ताभित्र पक्रेर सबैलाई समातेर ल्याइहाल्छ नि। अब सरकार बनेन भने यतै यिनीहरू आफैमा झगडा गर्यो भने अनि त त्यो कैदीहरू त परै जाओस्, अर्कै मान्छेले अनि त्यसपछि हामी सबैलाई पक्रेर राख्छ। ल, वर्ल्ड वार 3 त हुँदैन। यति चाहिँ याद राख्नुहोस्, राष्ट्रपतिको गयो भने, राष्ट्रपतिले राजीनामा दियो भने हामी ठुलो सङ्कटमा परिसक्यौँ भनेर बुझ्दा हुन्छ क्या, ठुलो सङ्कटमा, एकदम नसोचेको सङ्कटमा परिसक्यौँ भनेर बुझ्दा हुन्छ। स्योर हो, र राष्ट्रपतिले राजीनामा दिने बित्तिकै सेनाले देश हाँक्छ, अरू देशको सेनाहरू आएर छिर्छ लोकतन्त्र स्थापना गर्ने बहानाले। नेपालमा लोकतन्त्र डमाडोल भयो, देशमा अशान्ति भयो, सरकारै छैन, अभिभावकै छैन भने त अरू छिर्छ कि छिर्दैन? तपाईँहरू आफै विचार गर्नुहोस् न साथीहरू, यसलाई धेरै कम्प्लिकेटेड नबनाउनुहोस्, यसलाई सिम्पल तरिकाले बनाउनुहोस्। कसैको घरमा प्यारेन्ट्समा आमा बुवा मध्ये, ल आमा कोही बाहिर गए पनि या त कसैको एकजना त्यो केही भए पनि एकजना गार्जन छ भने बाहिरको मान्छेहरूले त्यति आँखा लाउन सक्दैन, के भन्दैछ, त्यति चाहिँ हेप्न सक्दैन, या त यसरी बुझ्नुहोस् बाहिरको मान्छेहरू त्यसरी छिर्न सक्दैन, या त तपाईँहरूलाई बेकुफ बनाउन सक्दैन, बच्चा उच्चीहरूलाई बेकुफ बनाइदिन्छ नि गाउँघरमा, हो त्यस्तो गर्न सक्दैन। तर वरपर पुरै तपाईँकै घरमा चाहिँ मिन्स सबैजना एकअर्काको घरमा चाहिँ आँखा लगाएर बसिरहेछ, कतिखेर त्यो घरको अभिभावक जान्छ लुट्ने, त्यो गर्ने भनेर। मान्नुहोस् तपाईँको अभिभावक कतै गयो, अब घरमा एकदम सानो बालबालिकाहरू छ, अनाथ छ, घरमा कोही छैन गार्जनसिप गर्ने, या त आपसमै बच्चाहरू काटमार गरेर मर्छ यदि अभिभावक छैन भने, थाहा छ कि छैन? प्रायः जसो दाजुभाइमा बहिनीहरू त मिलेर बस्छ, त्यो मैले एउटा इक्जाम्पल दिएँ, दाजुभाइहरूमा त्यस्तो हुन्छ, it means गृहयुद्ध हुनसक्छ। त्यति मात्र होइन, अर्को मान्छे आएर हाइज्याक गर्न सक्छ। पावर चाहिँ सत्ता यस्तो ठुलो कुरा हो साथीहरू, अर्को मान्छे आएर हाइज्याक गर्न सक्छ, या त नजिकको वरपरको छिरेर मजाले बच्चाहरूले के गर्न सक्छ भनेर लुटपाट गरिदिन्छ।
अब तपाईँको घरमा ल मान्नुहोस् सेनाहरू दुईवटा छिर्यो, दुइटैजना, दुईवटा किन एउटै छिरेर बन्दुक यसरी देखाएर राखेको छ, तिनीहरूसँग त विश्वयुद्धमा, it means विश्वयुद्ध नभनौँ, युद्धमा लड्ने गनहरू हुन्छ नि, जसले एकचोटिमै भुनिदिने टाइपको एसएलआर लिएको छ या त अरू अरू पनि एडभान्स वेपनहरू राखेको छ भने तपाईँको घरमा एकजना, धेरै होइन, एकजना छिरेर अब तपाईँको पैसा लुट्ने मन गर्यो, तपाईँको सम्पत्ति लुट्ने मन गर्यो, जे मन गर्यो गर्न पाइयो नि त, कसले रोक्छ त? ल भन्नुहोस् त, न न्यायपालिका छ न सरकार छ भने कसले रोक्छ क्या साथीहरू? प्रहरी रोक्न सक्छ त? एपिएफ रोक्न सक्छ त सेनालाई? तिनीहरूसँग त्यस्तो एडभान्स गनहरू हुन्छ त? हुँदैन नि, छिरेर जे पनि गर्न सक्छ। अब तिनीहरूको अब फेरि कानुन पनि लाग्दैन, त्यहाँ गलत गरेर आफ्नो क्याम्पमा गयो सेफ, कसैले पनि समात्न सक्दैन, तिनीहरूको छुट्टै त्यहाँभित्र कानुन हुन्छ, बचाइहाल्छ। बुझ्नुभयो नि? अब सेनाहरूले गर्ने भनेकै अब प्रायः जसो बाहिरी देशको सेनाहरू आएर गर्ने भनेकै त्यही हो, बदमासी भनेको, कु भनेको रेप नै गर्छ, प्रायः जसो त्यस्तै गर्छ, लुट्छ, कुट्छ, पिट्छ, त्यस्तै गर्छ, बाटोमा घचेट्छ, यस्तै गर्छ, सबैको अगाडि गोली हानिदिन्छ, त्यस्तै त्यस्तै त गर्छ। सिरिया, लेबनान, बङ्गलादेश हामी हेरेकै छौँ। ल ल ठिक छ। अब तिनीहरू त त्यहीको बन्दुककै गोलीको भरमा त शासन गर्न खोज्छ, नभए त्यत्तिकै कसले शासन गर्न। ल ठिक छ साथीहरू, अब चाहिँ आशा छ जे हुन्छ राम्रै हुन्छ, भगवान गरोस् सबैको राम्रो होस्, देशको सर्वप्रथम राम्रो होस्, त्यसपछि हाम्रो राम्रो भइहाल्छ। देश चाहिँ राम्रो हुनु पर्यो, त्यति हो। छिटोभन्दा छिटो, ढिलो गरेर अब हुँदैन, ढिलो गऱ्यो भने सक्यो। ल thank you everyone, have a good day, see you tonight है। आज चाहिँ राति पनि क्लास हुन्छ, राति भेटौँला है। ल साथीहरू, म सामान्य यो सबै कुराहरूलाई तपाईँहरूलाई हल्का चाहिँ यो सबै कुराहरूबाट सामान्य बनाउनको लागि, सबै कुराहरू नर्मलाइज गर्नको लागि र पढाइलाई झन् निरन्तरता दिनको लागि भोलि देश ठिकै भइहाल्यो, ठिक हुनु नै पर्यो। भोलि देश राम्रो भयो अनि त्यसपछि चाहिँ अब तपाईँहरूको तयारी पुगेको छैन भने, किनभने सबै कुरा देश ठिक हुने बित्तिकै सबै कुरा फेरि सिस्टममा आइहाल्छ, सबै कुरा फेरि चल्न थालिहाल्छ, चल्न थालिसकेपछि फेरि त्यस्तै हुन्छ, हाम्रो सबै कुराहरू समयमै हुन्छ। अनि त्यो बङ्गलादेशमा के भइरहेको छ अहिले तपाईँलाई थाहा छैन? एक समयमा बङ्गलादेशमा के भएको थियो साथीहरू? 1971 भन्दा इस्ट पाकिस्तान थियो बङ्गलादेश, पाकिस्तानको सबै सैनिकहरू छिरे। तपाईँलाई थाहा छ कि छैन त्यहाँको के भन्दैछ केटीहरूमाथि, त्यहाँको महिलाहरूमाथि कस्तो ठुलो अत्याचार भयो? त्यो सैनिकले गरेको हो कि होइन? रोडमा रेप गरेको हो साथीहरू। मन्चुरिया भन्ने ठाउँ छ कि छैन? चिनको मन्चुरिया ब्रुटल गरेको थियो जापानिजहरूले। किनभने सैनिक छिर्नु भनेको सैनिकले त्यत्तिकै छोड्दैन नि साथीहरू, तिनीहरू केही त्यस्तो नियम कानुनहरू मान्दैन। भन्नुभयो नि, रोडमा तपाईँ पुरानो चित्र हेर्नु न, आँखाबाट आँसु निस्किन्छ, डराइन्छ मान्छेहरू। तपाईँको टाउकोमा गन राखेको छ, तपाईँको उता सम्पत्ति लुटिरहेछ, आमालाई उता लगिरहेछ, बहिनीलाई उता लगिरहेछ भने कस्तो अवस्था होला त्यो भनेको तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्छ त त्यतिखेर? अनि त्यसपछि पस्ताउने रुने बाहेक केही विकल्प हुन्छ त? या त मर्नुहुन्छ सबैभन्दा बढी। ल ठिक छ, आफ्नो परिवारको रक्षाको लागि ज्यान तपाईँलाई त्यत्तिकै एक गोली हानेर उता साइड लगाइदिन्छ। तपाईँ हेर्नुहोस् न 1971 भन्दा उतातिरको एकचोटि इतिहास हेर्नुहोस् त, बङ्गलादेशको के थियो, बङ्गलादेशको इतिहास के थियो? पाकिस्तानी सैनिकहरू आखिरमा त्यो इस्ट पाकिस्तान नै थियो नि, त्यहाँ शान्ति कन्ट्रोल गर्नको लागि छिरेको होइन, कन्ट्रोल गर्नको लागि छिरेको। अनि के गरेको थियो? सबैलाई रोडमा ल्याएर रेप गरेको होइन? अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बच्चा जस्तो नगर्नुहोस् है साथीहरू, तपाईँहरूको कारण अझै देश डुब्छ, मलाई रिस उठिरहेछ है। बुझ्नुभयो नि? देशमा सुशासन आउनु पर्यो, त्यति हो, अरू छोडिदिनुहोस्। सुशासन आउनु पर्यो, भ्रष्टाचार कम हुनु पर्यो, ल जसरी भए नि राष्ट्रपति जोगिनु पर्यो, संविधान जोगिनु पर्यो, अरू केही चाहिएन, अरू चाहिँ बिस्तारै सबै ठिक भइहाल्छ। ल कुनै पनि देशको सैनिकले हाम्रो देशमा खुट्टा टेक्नु भएन, चाहे त्यो जस्तो सुकै राम्रो होस्, भगवानै किन नहोस्, सैनिकले टेक्नु भएन के। यति चाहिँ तपाईँहरू मेन्टालिटी क्रिस्टल क्लियर बनाइहाल्नुहोस्। आज भगवान छ, भोलि शैतान हुन सक्छ साथीहरू, बुझ्नुभयो नि?
र तपाईँकै हातमा पावर अहम सबै दिइहाल्यो भने तपाईँको हातमा सबै कुराहरू, ल न्यायपालिका पनि तपाईँ, कार्यपालिका पनि तपाईँ, संविधान पनि तपाईँ, अनि एक न एक दिन मान्छे त हो नि साथीहरू, मन परिवर्तन हुन्छ। ए यो त मेरो देश हो, यो त म जे गरे नि हुन्छ, ल त्यसलाई ल्याऊ है, त्यसलाई कुट्ने पिट्ने, त्यो केटा धेरै बोलिरहेछ त्यसलाई चाहिँ झुन्ड्याइदेऊ भनेर भनिदियो भने कसले के गर्छ त? केही गर्न सकिन्छ त साथीहरू? ठुलो गन ल्याएर तपाईँको टाउकोमा राखेर तपाईँको कोही मान्छेलाई पिटिरहेछ, तपाईँको दाजुलाई पिटिरहेछ, भाइलाई पिटिरहेछ, तपाईँ त्यहाँ चाहिँ एकदम टाउको झुकाएर अब के गर्ने त? त्यही भएर अहिले राम्रो छ, ए एकदम राम्रो। एक दुईजना त मलाई त यो हाम्रो एजुकेसन सेक्टरकै सेना शासन हुनु पर्यो, खाँदैहरू छोडिदिनु, रिस उठ्छ क्या, बुझ्दैन। सेनाहरूको इतिहास पढेको भए नि थाहा हुन्छ नि साथीहरू, इतिहासमा सेनाहरूले के गरेको छ भनेर हामीलाई थाहा छ नि। ल मैले त भने आफ्नै देशको सेना त हुनु भएन त, अरू देशको तपाईँहरू कल्पना कसरी गर्न सक्नुहुन्छ? अरू देशको सकिन्छ त साथीहरू? सकिँदैन नि। आफ्नै देशकोमा त म हुनु भएन भनेर सेनाको शासन, तपाईँहरूलाई सेनाको शासन मनपर्छ कि जनताको शासन? आफै विचार गर्नुहोस् न। अहिले सेना हाम्रो राम्रो छ है, भोलि गएर त्यसको ठाउँमा गलत मान्छे आइदियो भने सेनाहरू त यो नियम कानुनमा चल्ने सरकार छ भने चल्ने हो, तिनीहरूकै शासन छ भने के चल्छ? नियम कानुनमा चल्छ त? चल्दैन नि। तिनीहरूको जनरल कर्नलले भनिदियो ल जाऊ त्यसको घर लुटेर पैसा लिएर आओ, दुईवटा बन्दुक लिएर जान्छ, तपाईँ घर मजाले तोडेर त्यो झ्याल तोडेर ढोका तोडेर निकाल सबै कुराहरू निकाल, के गरिहाल्नुहुन्छ? संविधान छ भने त गर्न पाइन्छ? पाइँदैन नि। प्रहरीले सेनाहरूसँग लड्न सक्छ त? नेपालको प्रहरी सक्दैन नि। एक त यत्तिकै बिचराहरू हामीसँग फ्रस्ट्रेट भइसकेको छ। एपिएफ लड्न सक्छ त? सक्दैन नि। किन सेना अन्तिममा तपाईँहरूलाई यो मजाक जस्तो लागिरहेछ साथीहरू, देश सङ्कटमा पऱ्यो भने अनि थाहा हुन्छ। त्यही भएर देश सङ्कटमा पर्नु भएन। हाम्रो मेन उद्देश्य नै भनेको जसरी भयो भने अन्तरिम सरकारको गठन हुनु पर्यो। चाहे अहिले चाहिँ तत्कालको अवस्थामा जसलाई नै राख्दा हुन्छ साथीहरू, किनभने अन्तरिम सरकारको गठन अब जसलाई भन्यो जो पाइ त्यहीलाई होइन, हल्का चाहिँ अब जेनजीहरूले जसलाई छानेको छ उसैलाई राखिदिँदा हुन्छ, नभए अर्को त्योभन्दा नि अनुभवी मान्छे छ या त कोही युवा पुस्ताकै छ भने राख्दा हुन्छ। नभए बेस्ट चाहिँ साथीहरू संसदमै कोही एकजना कोही त होला नि एकदम दाग नलागेको, एकदम चाहिँ एक्सपिरियन्स छ नि, धेरै त्यस्ता त्यही पार्टीभित्रका पनि त छ नि जेनजीहरू, जेनजी पुस्ताका संसदहरू छ जो चाहिँ एकदम क्रिस्टल क्लियर छ, एकदम आफ्नो आइडियलिस्ट विचारधाराको छ नि, सबै त खराबै छैन नि। हो, एक्चुअलमा नियम अनुसार के भन्छ साथीहरू, नियम अनुसार अन्तरिम यदि के भन्दैछ राष्ट्रपतिले संसद विघटन गर्यो भने पनि भोलि गएर सरकार बनाउनको लागि तिनीहरूबाटै कोही न कोही चयन गर्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि? तिनीहरूबाटै जो संसदहरू छ नि तिनीहरूबाटै कोही न कोही प्रधानमन्त्री चयन गर्नुपर्ने हुन्छ जो चाहिँ हल्का राम्रो छ, अब दाग नलागेको। अनि त्यसपछि तिनीहरूकै नेतृत्वमा फेरि के हुने हो त, चुनाव हुने हो, मध्यवर्ती चुनाव 6 महिनाभित्रै या त चुनाव गर्नुपर्ने हो। हो, अब यो सरकारको काम मात्रै चुनाव गराउने हुन्छ, यिनीहरू पुरै त्यो के त्यो भनेको यसरी बुझ्नु साथीहरू, यिनीहरूको मेन काम नै हुन्छ चुनाव गराउने। त्यसपछि चुनाव भएर लडेर आउँछ अनि तिनीहरू चाहिँ फेरि त्यो हुन्छ। अब त्यहाँ मानिस चुनाव भएर 2/3 बहुमत फेरि कसैको पुगेन भने अहिलेसम्म त नेपाली जनताहरूले त राम्रो लिडर चाहिँ छान्नमा दुविधामा छ, कन्फ्युजनमा छ भने योभन्दा अगाडि के गर्छ गर्दैन जस्तो लागिरहेछ। ल ल, अन्तरिम संविधानको पीएम सुशीला कार्की हुनुभयो, अफिसियल डिक्लेयर भयो कि भएन त्यो कुराले म्याटर गर्छ। अब अहिले चाहिँ त्यो पनि उहाँ पनि हल्का चाहिँ अब यसो हो साथीहरू, अब उहाँ चाहिँ उहाँको एउटा विचार मलाई चाहिँ के मन परेको छ, करप्सन चाहिँ उहाँले आफ्नो कार्यकालमा गर्नुभएको छैन, तर उहाँ पनि आफ्नो मान्छेहरूले न्यायाधीशहरू बनाउनु भएको छ, त्यस्तो होइन, करप्सन चाहिँ गर्नुभएको छैन। र उहाँले चाहिँ एउटा लिएको बोल्ड डिसिजन भनेको अफ्ताब आलम भनेको उहाँलाई चाहिँ कटघरामा खडा गरेर सजाइदिए, त्यस्तो काम गर्नुभएको छ। त्यही भएर त्यो एउटा पक्षले पनि अब ठिकै हुन्छ जस्तो लागिरहेछ। यसरी हो, सरकार चाहिँ बनिहाल्नु पर्यो भन्नुभयो नि साथीहरू। अन्तरिम सरकार एनी how छिटोभन्दा छिटो बन्नु पर्यो, राष्ट्रपति राष्ट्रको नाममा सम्बोधन गरिदिनु पर्यो, त्यसपछि जनताहरू ढुक्क हुन्छ, त्यसपछि बिस्तारै के के हुन्छ, चुनाव हुन्छ, के के हुन्छ त्यसपछि हेर्दै जाउँला, तर विदेशी शक्ति छिर्न पाउँदैन। त्यति भएपछि ए अफिसियल सुशीला कार्की पिएम हुनुभएको ल भयो होला, अब मैले त्यो न्युज हेरेको छुइनँ। मेरो नजरमा म किन कसैको सपोर्ट गर्नु, मैले के भने जुन चाहिँ अहिले जुन हाम्रो संसद छ नि, त्यो संसद विघटन गरेर पनि त्यो संसदहरू जो चाहिँ हाम्रो निर्वाचित भएर आएको छ त्यहाँ कोही न कोही त एकजना राम्रो होला नि, त्यतिजना मध्ये कोही न कोही एकजना युवा त राम्रो होला नि जसमा केही दाग लागेको छैन। नियमअनुसार त त्यही भन्छ, कोही न कोही एकजना त राम्रो होला नि साथीहरू। मैले नाम लिन त्यस्तो त 10-12 जना छ, राम्रै छ, एकदम राम्रो छ, क्रिस्टल क्लियर। अब तीमध्ये कोही एकजनालाई बनाइदिँदा हुन्थ्यो, अनि त्यसपछि त्यो बनाइसकेपछि त्यसलाई सबै कुराहरूको अनुभव पनि हुन्थ्यो, मिलाएर मजाले चलाउँथ्यो देश। ल ठिक छ। अब हुन त उहाँ चाहिँ यसो हो साथीहरू, सुशीला कार्कीको पक्षमा मैले किन केही भनिनँ, किनभने सुशीला कार्कीको अब पक्षमा बालेन सपोर्ट गरिसकेको छ, जेनजीले सपोर्ट गरिसकेको छ, तर संविधान अनुसार एकचोटि हाम्रो चाहिँ अब उहाँ चाहिँ संवैधानिक पदहरूमा जस्तै राजदूत हुन पाउने त्यस्तो त्यस्तो नियमहरू छ संविधानमा, तर प्रधानमन्त्री नै हुन पाउने भनेर त्यो कतै पनि त्यो त नियमले नै पाउँदैन क्या। नपाएपछि पनि बनिरहेछ भने अब के गर्ने, एनी how त देश जोगाउनु पर्यो नि त। ल बुझ्नुभयो नि साथीहरू, जस्तै न्यायाधीश, प्रधान न्यायाधीशहरू पछि गएर अब चाहिँ प्रधानमन्त्री हुन नपाउने, रिटायर भएपछि पनि प्रधानमन्त्री कुनै देशको बरु राजदूत हुन पाउने, संवैधानिक अङ्गहरूमा काम गर्न पाउने, त्यो बेग्लै कुरा हो। तर प्रधानमन्त्री हुने त यो त हाम्रो यसो हो साथीहरू, अन्तिममा हामीलाई त संविधानलाई त जोगाउनु पर्यो नि एनी how. तपाईँको नजरमा बाबुराम भट्टराई ठिक छैन? यसो साथीहरू, बाबुराम भट्टराई भनेको अब जेनजीले एक्सेप्ट गर्नु पर्यो नि, जेनजीको पुस्ताको छैन भनेर मान्दैन। ल अब बालेनले त आफै भनिसक्यो म हुँदिनँ भनेर त, अनि बालेनलाई किन ल्याउनु पर्यो यो बिचमा? ऊ आफै भनिसक्नु भएको छ हुँदैन, म उसले आफ्नै अर्कै अर्कै प्लान सेटअप गरेको छ होला। हेरौँ के हुन्छ साथीहरू। अब मलाई जहाँसम्म लाग्दैछ पछि गएर यिनीहरूको यो क्रान्ति खेर नजाओस्, जो एक्चुअलमा जेनजीहरू छन्, जो एक्चुअलमा देशकै लागि गएको थियो, देशकै लागि भ्रष्टाचारकै लागि लडेको थियो, तिनीहरूले न्याय पाओस्। जतिजनाको बलिदान भयो, जतिजनाले शहादत प्राप्त गरे, तिनीहरूको रगत खेर नजाओस्, त्यति हो, अरू त के होइन। ल साथीहरू, ल thank you everyone. यसको विषयमा हामी राति पनि कुरा गरौँला। Thank you everyone, have good day. ल बेस्ट चाहिँ त्यही हुन्छ साथीहरू, संसद विघटन गरेर त्यहीँबाट कोही एकजना राम्रो संसदलाई छानेर गर्दा चाहिँ संविधान पनि बस्थ्यो। एक्चुअलमा प्रधानमन्त्री हुने भनेको संविधानमा स्पष्ट उल्लेख गरेको छ, प्रतिनिधि सभाबाटै प्रत्यक्ष निर्वाचन प्रणालीबाट जितेकै मान्छे चाहिँ के हुनु पर्यो त, प्रधानमन्त्री हुनु पर्यो। अब त उहाँ त सुशीला कार्की त प्रतिनिधि छैन, it means संसद हुनुहुन्न उहाँ त छैन नि त। ल thank you.